सहकार्य गरेको छ। पहिला आजभन्दा 4-5 वर्ष अगाडि यो सहकारी सानो थियो। अहिले चाहिँ 5 वर्षको यो अवधिमा, 4-5 वर्षको अवधिमा यो सहकारी 1बाट 7मा पुगेको छ, अथवा 1 युनिटबाट हिजो 1 करोड कारोबार गर्थ्यो भने 7 करोड कारोबार गरेको छ। त्यस कारणले अहिले म ज्यादै खुसी छु कि तपाईँहरू यति राम्रो काममा संलग्न हुनुभएको छ। र अहिले म तपाईँहरूलाई यो कार्यक्रम सुरु नहुँदै किन त्यो मान्छे आयो होला भन्न ठान्नुभयो होला। मेरो 12 बजेर 45 मिनटमा मेरो पोखराको फ्लाइट छ है, त्यहाँ कार्यक्रम छ, त्यहाँ पुग्नुपर्ने भावनाले आदरणीय हाम्रो चाहिँ नि, यो सहकारीका सचिव तथा यो सम्पूर्ण यो सहकार के अरे गार्मेन्ट्सको चाहिँ नि व्यवस्थापन गर्ने हाम्रो गीता बहिनीले चाहिँ दाइ पनि एकछिन आइदिनुहोस् न भनेर भन्नुभएको थियो। त्यो भएको हुनाले मैले तपाईँहरूसँग चाहिँ दुई शब्द राख्ने अनुमति पाएँ। यस माध्यमबाट म तपाईँहरूलाई केही कुराहरू राख्न अनुमति चाहन्छु। अहिलेको परिवेशमा त्यो गार्मेन्ट मात्रै सुरु नगरेर त्यहाँ वरिपरिका आमा दिदीबहिनीहरूलाई, छोरीहरूलाई पनि केही सिपमूलक काम सिकाउनु पर्दछ र उहाँहरूलाई स्वरोजगारको वातावरण बनाउनु पर्छ भनेर जुन अभियान सुरु गर्यो, त्यो अभियान अन्तर्गत तपाईँ 60 जनाभन्दा बढी आमा दिदीबहिनीहरू यहाँ सहभागी हुनुहुन्छ। तपाईँहरू सबै हार्दिकतापूर्वक नमन गर्दछु। म तपाईँहरूको श्रद्धा गर्दछु, सम्मान गर्दछु र म तपाईँहरू प्रत्येकलाई हृदयदेखि नै अभिनन्दन गर्दछु। स्वीकार गर्नु। अब म तपाईँहरूलाई अलिकता तपाईँहरूले हामीले भनेको अलिकता इलाज, अलिकता व्याख्या गर्ने, अलिकता परिमार्जन गर्ने हिसाबले मान्छेले बोलिरहेको हुन्छ। भाषण त आजकल सुन्न छोडिसक्यो मान्छेहरूले, किनभने भाषण दिक्क लाग्ने हुने के है। अब खालि चाहिँ ठुल्ठुला कुरा गर्ने, आफ्नै मात्रै प्रशंसा गर्ने, आफूले गरेका काम मात्रै गर्ने, यस्ता खालका भाषणले मान्छेले दिक्क तुल्याएको छ। आज म त बस मतलब एउटा परिपक्व के भन्छ त्यसलाई, वृद्ध भन्नु भएन, होइन, प्रौढ व्यक्तित्व हो। र मैले जीवनमा चाहिँ जे कुराहरू पढेँ बुझेँ त्यही कुराहरू म तपाईँसँग दोहोऱ्याउँछु है त। एउटी आमाले एउटा छोरा मान्छेले चाह्यो भने उसले आफ्नो घर राम्रो र सुन्दर बनाउन सक्छ। ध्यान दिनुहोस् है। एउटा छोरा मान्छेले चाह्यो भने आफ्नो घर र परिवारलाई सुन्दर तुल्याउन सक्छ अरे। तर एउटी छोरी मान्छे, एउटी आमा असल भइन् भने उसले आफ्नो परिवार मात्रै होइन सम्पूर्ण समाजलाई नै परिवर्तन गर्न सक्छ। त्यो तागत हुन्छ अरे। अर्थात् पुरुषसँग भएको तागत भन्दा महिलासँग हर प्रकारले 10 गुणा तागत हुन्छ भनेर व्याख्या गरिएको छ, त्यो पढिएको छ। हो, त्यही शक्ति, त्यही मातृशक्ति, त्यही ऊर्जालाई तपाईँहरूले अहिले यो जुन एकट्ठा एकत्रित बनेर देखाइदिनु भएको छ नि, हामी धेरै गर्व गर्दछौँ तपाईँहरूसँग। हेर्सेपाल पनि गर्व गर्दछ, जालपा सहकारी पनि गर्व गर्दछ र यो जालपाद्वारा सञ्चालित गार्मेन्टका सम्पूर्ण पदाधिकारी अत्यन्त गर्व गर्दछ। त्यसकारण पनि म तपाईँहरूलाई नमन गर्दछु। अब मैले तपाईँहरू जस्तै आमा विकट गाउँमा 5जना छोराछोरी पाइसके पछाडि अत्यन्त तीव्र रक्तस्राव भएर बेहोस अवस्थामा उपचार गर्न ल्याउँदा जिल्लाको सदरमुकामसम्म बेहोस हुनुहुन्थ्यो। बेहोस अवस्थामै जिल्ला सदरमुकामको अस्पतालमा उपचार हुन नसकेर हामीले एम्बुलेन्सबाट ल्याएर काठमाडौँको प्रसुति गृहमा उपचार गर्दा गर्दै उहाँलाई चाहिने आवश्यक ओ नेगेटिभ रगत, तपाईँहरू भाषा बुझ्नुहुन्छ है, ओ नेगेटिभ रगत भनेको अत्यन्त दुर्लभ हुन्छ, हजारौँमा 1 पोइन्ट पाइन्छ। ती आमालाई 5 पोइन्ट नेगेटिभ ओ ब्लड चाहिएको थियो र ती आमालाई पैसा पनि थिएन, पैसाको जोहो पनि गर्नुपर्ने थियो अनि डाक्टरहरूलाई रातभरि उपचार गर्नको लागि हामी अनुरोध पनि गर्नुपर्ने थियो। त्यो तिनटै कुराहरूको छोयाफाया मिलाएर, तारतम्य मिलाएर उहाँ आमालाई हामीले उपचार गर्न सुरु गऱ्यौँ। ती आमा राति 11:45 बजे होस खुल्यो, उहाँ बाँच्नुभयो। उहाँसँग 5जना बच्चाहरू, सबभन्दा ठुलो छोरो 12 वर्षको थियो र 12 वर्ष, 9 वर्ष, 7 वर्ष र तपाईँको चाहिँ के अरे 6 वर्ष र 3 वर्षको बच्चाहरू उहाँको साथमा थियो। र ती आमालाई बचाउँदा हामीलाई ठुलो गर्व भयो। त्यति बेला हामी 5जना मान्छे थियौँ प्रसुति गृहको आँगनमा। राति 1 बज्दै थियो। रातिको 1 बजे नै हामीले त्यो आँगनबाट के भन्यौँ भने हामीले आज एउटा आमालाई बचाउने सत्प्रयत्न गऱ्यौँ, प्रयास गर्यौं, तर त्यतिले काफी हुँदैन। नेपालमा हजारौं लाखौं आमाहरू यसरी नै प्रताडित भएर मृत्युशय्यामा पुगिरहेको छ। स्वास्थ्य सुविधा नपाएर, खानपान नपाएर, सुकेनास भएर आमाहरूको बिल्ली पार्छ। त्यसकारण हामीले एउटा संस्था बनाउनु पर्छ, आमाहरूलाई बचाउने संस्था, स्वास्थ्य सेवामा सबैलाई सेवा दिन सक्ने संस्था बनाउनु पर्छ भनेर हामीले चाहिँ त्यही रात बेलुकी राति 1 बजे प्रसुति गृहको आँगनमा हामीले भन्यौँ, अब जिन्दगीभरि हामी दिनमा 1 रुपियाँ दाम आमाहरू बचाउन, यो देशको बिरामीहरू बचाउन, यो देशको मान्छेहरूलाई विपत्तिमा सहयोग गर्न हामी जिन्दगीभरि 1 रुपियाँ दिनुपर्छ भनेर हामी त्यो दिनमा शपथ खायौँ, प्रतिबद्ध भयौँ। दिनमा 1 रुपियाँ। 50 सालमा, आजभन्दा 27 वर्ष अगाडि हो। त्यही दिनमा 1 रुपियाँ दिने मान्छे हिजो 5 जना थियो, पछि 50 जना भयो, पछि 500 भयो, अब 5000 भयो, अब 50,000को राजमार्गमा कुदिरहेको छ। दिनमा 1 रुपियाँ दिने मान्छे, दिनमा 1 रुपियाँ मात्रै दिने होइन। अब पछि 52 साल पछाडि अलि पैसा धेरै चाहियो, अलि धेरै मान्छे आउनु थाल्यो, त्यहाँ 10,000 दिएर सदस्य बन्न थाल्यो आजीवन सदस्य। त्यो पनि अहिले हजारौँको सङ्ख्यामा। 63 पछाडि फेरि अझ धेरै जिल्लाहरू जोडियो, यो मेचीदेखि महाकालीसम्म जोडियो, हिमालदेखि पहाडसम्म तराईसम्म जोडियो, देश विदेशमा जोडियो, America, Australia, Japan, Israel, Europe सबै देशहरूमा सानसानो इकाइहरू बन्न थाल्यो। त्यसपछि हामीले के भन्यौँ भने 64 65 पछाडि अब यो सदस्यतालाई विस्तार गरौँ, अलि माथि लैजाउँ। त्यसकारण एउटा श्रेष्ठ सदस्य बन्ने प्रावधान राखौँ। श्रेष्ठ भनेको सबभन्दा उच्च तहको सदस्य, तर पैसाको आधारमा होइन है, फेरि पैसाको आधारमा होइन। हामी 1 लाख दिएर जो मान्छे हाम्रो सदस्य बन्नुहुन्छ, श्रेष्ठ मतलब श्रेष्ठ सदस्य, त्यो 1 लाख पैसा दिएर जो मान्छे सदस्य बन्नुहुन्छ उहाँलाई विपत्ति पर्दाखेरि जुन प्रकारको सेवा प्राप्त हुन्छ नि सेवाग्राहीको, 1 रुपियाँ दिनेले त्यत्तिकै त्यो सेवा प्राप्त गर्छ। त्यहाँ कुनै आजभन्दा 27 वर्ष भयो, तपाईँहरू पनि यसलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, होइन, बुझ्नुहोस्। बरु 1 लाख दिने मान्छेलाई हामीले वास्ता नगरे नि हुन्छ, किनभने त पैसा हुन्छ, ठुलो अस्पताल जान्छ, राम्रा डाक्टरसँग पहुँच हुन्छ। तर 1 रुपियाँ दिने आमा दिदीबहिनीहरू, दाजुभाइहरू जसको पहुँच हुँदैन, जसले कुन रोग लाग्दा कुन डाक्टरमा जाने भन्ने थाहा हुँदैन। यस मानेमा हामी श्रेष्ठ सदस्यलाई भन्दा बढी महत्त्व आजीवन सदस्यलाई दिन्छौँ। 10,000 तिर्नु होला, त्यो अलिक बिचको हो। त्यो 10,000 भन्दा बढी महत्त्व हामी 1 रुपियाँ दिएर सदस्य बन्नेलाई महत्त्व दिन्छौँ। तर यसको मतलब तपाईँहरूसँग पैसा छ, करोडौँपति हुनुहुन्छ, 1 रुपियाँ दिए हुने रहेछ भने हुँदैन। सक्नेले क्षमता अनुसार सहयोग गरेर यसलाई अगाडि बढाउनु। तपाईँहरूलाई भने होइन मैले, किन हामीसँग त हजारौँ हजार सदस्य छ। अहिले यो मौका आयो, यो अवसर आयो कि तपाईँहरूसँग साक्षात्कार हुने। यही सिलसिलामा हेड्सको बारेमा पनि मैले जानकारी गराएँ। हेड्स भन्ने संस्थाद्वारा नै अथवा हेड्स भन्ने सहकारी संस्था, के अरे हेड्स भन्ने संस्थाको सहकारी सहभागितामा यो जालपा सहकारी पनि चलिरहेको छ। त्यही जालपा सहकारीहरूले यो गार्मेन्ट चलाइरहेको छ। यही गार्मेन्ट चलेको हुनाले तपाईँ आमा दिदीबहिनीहरू आज 60-60 जनाको सङ्ख्यामा एउटै आँगनमा बसेर रमाउन पाउनुभयो, खुसी हुन पाउनुभयो, मन साट्न पाउनुभयो, मुटु साट्न पाउनुभयो, दुईटा कुरा सिक्न पाउनुभयो अनि आफूसँग भएको दुईटा कुरा सिकाउन पाउनुभयो। यो गर्वको विषय। त्यसकारण पनि म तपाईँहरूलाई सम्मान गर्दछु। अब अलिकति महिलाकै विषयमा जाउँ। महिलाको विषयमा जाँदाखेरि यहाँलाई के मतलब भ्रम नपरोस् भने, अब यो प्रतापवन्त अथवा हामी मान्छे छोरा मान्छे भएर हामी छोरी मान्छेले किन यति धेरै उचालेको होला भन्न ठान्नुहोस्। किनभने महिलाहरूको शक्तिलाई मैले अघि नै होइन भनिसकेँ कि छोरा मान्छेभन्दा महिलासँग 10 गुणा बढी शक्ति र ऊर्जा हुन्छ मातृशक्तिसँग। आमा भनेको धरती हो। त्यसकारण एउटा आमाले वा एउटा नारीले के भन्छन् भने छोरा मान्छेले चाहिँ आफ्नो पेरिफेरीलाई घर भन्छ अरे, आफ्नो वरिपरिलाई, नजिकलाई है। तर आमाले के भन्छ अरे भने म धरती हो, मेरो घर यो देश हो, किनभने यो धरती यो पृथ्वीमै मेरो देश छ, त्यसकारण यो पृथ्वी नै मेरो घर हो। यति महानता हुन्छ यदि नारी सचेत भइन् भने, नारीले आफूलाई बुझिन् भने। कतिपय त बुझ्न नसक्ने हुन्छ, नबुझ्दा नबुझ्दै मर्ने अवस्था नै आउन सक्छ, अचेतनाको कारणले, अशिक्षाका कारणले, अज्ञानताको कारणले। जब ज्ञान हुन्छ, जब शिक्षा हुन्छ, जब बुद्धि हुन्छ, जब विवेक आउँछ, अनि एउटा आमा गरिलो साथ भन्छन्, म एउटा घरको आमा होइन, म एउटा घरको छोरी होइन, म एउटा घरको आइमाई होइन, म त यो संसारभरिको पृथ्वीको नै एउटा छोरी हुँ, म एउटी आमा हुँ, म धरती हुँ भन्ने भावनाले मलाई यति ठुलो आमाहरूको सङ्ख्या, दिदीबहिनीहरूको सङ्ख्या देख्दा असाध्यै गर्व लागेको छ। त्यसकारण पनि म यहाँहरूलाई के कुरामा उत्साहित गर्नको लागि अनुरोध गर्छु, अनुनय विनय गर्छु भने यो प्रक्रिया जे सिक्नु भएको छ, जो गर्नुभएको छ आज एक महिनामा, त्यसलाई निरन्तरता दिनुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्। आफूले सिकेको कुरा अरूलाई सिकाउनुहोस्, आफूले सिकेको कुरा अरूलाई सिकाउनुहोस्, अरूले सिकेको कुरा आफूले पनि सिक्नुहोस्। त्यसो भयो भने हामीले एउटा नयाँ परिवर्तन गर्न सक्छौँ, एउटा नयाँ सृजना गर्न सक्छौँ। अब महिलाहरूको बारेमा मैले यहाँहरूलाई अलिअलि चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा पनि मैले भन्छु। नाम युरी गागरिन। त उनी रकेट चढ्न सक्छन् भने नेपाली आमा दिदी पनि सक्दैनन्? सक्छन् भन्नु न, सक्छन्, गर्नु पर्यो है, गर्न सक्छन् हो। एउटी नाइटिङ्गेल फ्लोरेन्स होइन, 18 वर्षको उमेरमा आजभन्दा 225 वर्ष अगाडि जन्मिएकी नाइटिङ्गेल फ्लोरेन्सले, नाइटिङ्गेलको नाम सुन्नु भएको छ? सुन्नु भएको छ है। नाइटिङ्गेल भनेको युरोपको देशमा जन्मिएकी एउटी खानदानीकै छोरी हो, कुल घरानकी छोरी हो। उसलाई पर्याप्त थियो। उनले त्यति बेला पनि नर्स पढ्न चाहिँ खोजिन्। घर परिवारले विरोध गर्यो, धनी मानी कुल घरानाकोले नर्स पढ्ने हो, यो फोहोर मैला सोर्ने हो, घाउ खटिरा सफा गर्ने हो, तर मानिन, उनी पढिन्। जब त्यहाँ एउटा युरोपमा एउटा क्रिमियाको युद्ध भयो, विशाल युद्ध भयो, गृहयुद्ध भयो, त्यति रगत बग्न थाल्यो। नाइटिङ्गेल भने, म बिहे गर्दिनँ, म जिन्दगी दुःख पाएका मान्छेहरूको, विपत्तिमा परेका मान्छेहरूको, उत्पीडन परेका मान्छेहरूको, घाइते मान्छेहरूको उपचारमा म जिन्दगी बिताउनेछु भनेर प्रण गरिन्। र उनले 90 वर्षको उमेरमा बितिन् उनी। 90 वर्षको उमेरसम्म उनले कहिल्यै थकाइ मारिनन्। थकाइ मारेको मैले उनको किताब पढ्दा, उनको इतिहास पढ्दा नाइटिङ्गेलले थकाइ मारेको पाइनँ मैले। किनभने तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जब क्रिमियाको युद्ध भयो, हजारौँ मान्छे रोगीहरूको उपचार गर्दै थिइन्, याद गर्नुहोला। अनि दिनभरि डाक्टरहरू उपचार गरेर घर जान्थे। नाइटिङ्गेल के गर्थे? लालटेन र मोमबत्ती बालेर सारा बिरामीको सेवा गरिरहेको थिए रातभरि। त्यस कारण उनको नाम के रह्यो थाहा छ तपाईँहरूलाई? लेडी विथ the lamp, बत्ती बोकेकी केटी, बत्ती बोकेकी नारी, परोपकारका निमित्त, दुनियाँको सेवाको निमित्त भने उसको नामै the lady of the lamp, अर्थात् लालटेन बोक्ने महिला भने। त्यस्ता महिलाहरूसँग हामी अलिकति उत्साहित हुनुपर्छ, अलिकति प्रोत्साहित हुनुपर्छ। र आफूसँग ऊर्जा कमजोर भएको बेलामा, हामी कहिलेकाहीँ हाम्रो मानसिकता गिरेको बेलामा, ए मेरो वरिपरि केही छैन कि, म केही गर्न सक्दिनँ कि, म कमजोर छु कि भनेर कहिलेकाहीँ दिल दिमागमा आयो भने युरी गागरिन सम्झिनुहोस्, नाइटिङ्गेल सम्झिनुहोस्, हेलन केलर सम्झिनुहोस्। सबै कथा त भन्न सक्दैन नाम। हेलन केलरले पनि जिन्दगीमा आफू अन्धो भएर पनि जिन्दगीमा धेरै ठुल्ठुलो काम गरेर दुनियाँलाई सम्झना लायक बनाएर जानुभएको छ। त्यस कारण विश्वले हेलन केलर सम्झिन्छ। त्यसै गरी मदर टेरेसाको नाम पछि त्यति बेला कुष्ठरोग लागेको मान्छेले छुँदैन थियो। यो समय थियो 1940तिर, आजभन्दा कति वर्ष अगाडि? 60, 20, 80 वर्ष अगाडि। हेर्नुहोस् है, ती सुकोमल सुकुमारी मदर टेरेसा कुष्ठरोग लागेको गङ्गा नदीको झुप्रामा पसिन् र उनी 86 वर्षको उमेरसम्म बाँचिन्। त्यति बेला उनी फर्किनन्। अनि के भने त्यसलाई उजागर गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने सवाल त्यहाँ। प्रत्येक आमासँग छ नि, अब मैले उत्पादन नभएपछि रोजगारी हुँदैन, रोजगारी नभएपछि के हुन्छ? सरकारले जुन यो अभियान थाल्यो, यो अभियानलाई म सलाम गर्छु। किनभने अब यो उत्पादनमा लाग्नुहोस्, बजारको व्यवस्थापन तपाईँ आमा दिदीबहिनी आफै गर्न सक्नुहुन्छ। तपाईँले उत्पादन गरेको चिज बजारमा आवश्यक परेको छ। अहिले भर्खर मलाई एउटा चप्पल मन पऱ्यो, मैले किनेँ है, एउटा प्रेजेन्ट लिएर जानलाई हुन्छ, मलाई सेवा दिनुहोस् है। तपाईँले बनाएको चप्पल बोकेर म आज पोखरा जाँदैछु। मेरा छोरी बुहारी सबलाई भनिरहेको छु, यहाँ आउँदैछ, तपाईँले बनाएको चप्पल किन्न। यसरी नै 60 जना दिदीबहिनीहरूले 10-10 जना 10 घरलाई भन्नुभयो भने 600 घर हुन्छ। अनि तपाईँको उत्पादन बिक्छ, तपाईँलाई दुई पैसा फाइदा नि हुन्छ, तपाईँलाई आनन्द नै आउँछ, आहा मैले बनाएको चिज फलाना लाएर हिँडेको छ, कस्तो मजा आउँछ। हो, त्यसकारण पनि मैले यहाँहरूलाई सम्मान गरेँ। तपाईँहरू कार्यक्रम सुरु हुन प्रमुख अतिथि नआउनाले मैले तपाईँसँग 2 मिनट समय लिएर जान्छु है भने। अब अलिकता त्यति बेला हामी जस्ता मान्छे तपाईँहरूलाई फुलको बुकी बोकेर त्यो दिन हामी पर्खिरहेका छौँ, त्यो दिनको खोजी गरिरहेका छौँ, हामी त्यो दिनको प्रतीक्षामा छौँ हामी। त्यसकारण म आदरणीय यो व्यवस्थापन पक्षलाई के भन्छु भने एउटा भनाइ छ, घरको नेतृत्व गर्नुभएको छ होइन, कोही समुदायको होला, कोही सहकारीको होला, कोही महिला समूहको होला होइन, केही न केहीको चाहिँ कोही मन्दिर समूहको होला, केही न केहीमा हुनुहुन्छ। यो व्यवस्थापन र नेतृत्व भन्ने कुरालाई मैले यहाँसम्म के समक्ष प्रस्तुत गर्छु भने व्यवस्थापन भनेको चाहिँ ठिक ढङ्गले काम गर्नु हो। सम्झिनुहोस् है, म्यानेजमेन्ट, व्यवस्थापन, व्यवस्थापन भनेको ठिक ढङ्गले काम गर्नु हो भने नेतृत्व भनेको चाहिँ ठिक काम मात्रै गर्नु हो। सम्झिनुहोस् है, जब नेतृत्व विकास भइसक्छ नि उसले ठिक काम मात्रै गर्न सक्छ, गर्दछ, त्यो चाहिँ वास्तवमा रियल लिडर हो। तर व्यवस्थापक भनेको, म्यानेजर भनेको, डाइरेक्टर भनेको चाहिँ के हो अरे भने आफूलाई दिइएको काम ठिक ढङ्गले, सठिक ढङ्गले सम्पादन गर्नु व्यवस्थापन। त्यहाँ यो व्यवस्थापन र नेतृत्वको बिचको तारतम्यता, सामञ्जस्यता असाध्यै नम्रमा सिकेका छ। त्यसै गरी मैले तपाईँले।
छौँ। त्यसको लागि के हुन्छ भने अघि दाइले भने जस्तै गरी नेतृत्व चाहिन्छ। तपाईले यहाँ देखिराख्नु भएको, तपाईहरुले एक महिनामा अनुभव पनि गर्नुभयो, नम्रता महर्जन जस्तो म्यामले यहाँ त्यसको आधारमा नै यहाँ 60 जना महिलाहरू परिचालित भएको हो। त्यसको आधारमा, उहाँको क्षमताकै आधारमा, प्रशिक्षकको खुबीको आधारमा तपाईहरुले छोटो समयमा धेरै कुराहरू सिक्नु भएको हो। त्यस्तै गरेर हरेक ठाउँमा त्यस्तै खालको नेतृत्वहरू चाहिन्छ। त्यो नेतृत्व कसले गर्ने त? के यहाँ चाहिँ अब गीता म्यामले मात्रै अब सबै खालको व्यवसायहरूको चाहिँ लिडिङ गर्ने, योजना बनाउने, त्यसको तारतम्य मिलाउने हो त? होइन। अथवा जुन तालिममा आज नम्रता महर्जन आउनुभयो त्यसको ठाउँमा अर्को तालिम दिन अर्को एबिसी म्याम आउनु होला, उहाँले सधैँ तपाईहरुलाई त्यो गरिरहन सक्छ त? सक्दैन। त्यस अर्थमा एउटा नेतृत्वदायी समूह बनाउने, एउटा टिम बनाउने, त्यसको नाम हामीले चाहिँ उद्यमशील महिला समूह भनेर भन्ने भनेर चाहिँ मोटामोटी अनौपचारिक रूपमा हामीले डिसिजन गरेर केही यहाँ सिकेकाहरूमध्ये, प्रशिक्षार्थीहरूमध्ये अग्रज साथीहरूसँग सेयरिङ भइसकेको छ। उहाँहरूसँग हामीले फेसबुकमा ग्रुप च्याट बनाएर बिहान बेलुका कम्युनिकेसन पनि गरेका छौँ। त्यसैलाई आधार मानेर, त्यसैलाई जग मानेर, त्यसैलाई बेस मानेर हामीले यहाँ एउटा चाहिँ समूह बनाउने भन्ने कुरामा मोटामोटी हाम्रो चाहिँ सरसल्लाह भइसकेको छ। त्यसलाई हामी औपचारिक रूप दिनुपर्ने हुन्छ। त्यसर्थ मैले अघि 11 जनाको टिपेर कसलाई दिएको थिएँ, एकचोटि मलाई यहाँ पुर्याइदिनु होला एकचोटि। अब महिलाहरू काम गर्ने कति घण्टा गर्नुहुन्छ, कसको के के चाहिँ काममा चाहिँ रुचि छ, जस्तै अब कसैको कटिङमा, कसैको भर्नीमा, कसैको सोल घोट्नीमा, त्यहाँ पनि पार्ट पार्ट हुन्छ। त्यो कसको रुचि केमा छ, कसले के चिजमा चाहिँ फिनिसिङ राम्रो गर्न सक्छ, छिटो छरितो गर्न सक्छ, इच्छासँग जोडेर है। फेरि कसैले राम्रो गर्न सक्छ, उसलाई त्यसमा इच्छा छैन भने जबरजस्ती पनि नगर्ने। यो हिसाबले हामीले समायोजन गर्ने, कामको समायोजन गर्ने। दिदीबहिनीहरू कतिपय सिकेर यहीँ आउन असम्भव भएका महिला दिदीबहिनीहरूलाई घरमै लगेर हुन्छ कि उहाँहरू आफै समूह बनाएर आफै व्यवसायीकरण गरेर आफूले उद्यम सुरु गर्नुहुन्छ, उद्योग सुरु, जुत्ता चप्पल उद्योग सुरु गर्नुभयो भने आर्थिक व्यवस्थापन पनि गरिदिने। त्यसको लागि भौतिक जुन सामग्रीहरू लाग्छ, र मेटेरियलहरू लाग्छ, त्यो सबैलाई थाहा हुँदैन, जान सक्दैनन्। धेरै अब एक्टिभली लाग्न नसक्ने महिलाहरू पनि हुनुहुन्छ होला, मेसो नपाउने महिलाहरू, उहाँहरूलाई त्यो उपलब्धता गराइदिने आदि इत्यादि काममा पहिलो प्रारम्भिक चरणमा यो समूहको लिडरहरूले त्यो काम गर्नेछ। अनि दोस्रो चरणमा के गर्नेछ त भने, जस्तै हामीले क्रिस्टल क्रिस्टल भनिराखे क्या, मुखले भने जस्तो सहिलो छैन क्या। ल मैले क्रिस्टल सुरु गरिदिउँला, तपाईहरुलाई इच्छा पनि लाग्यो, कोही प्रशिक्षक ल्याइदिउँला, त्यत्तिकै चल्नेवाला हुन्न क्या। यहीँ अहिलेको एक्सपिरियन्समा पनि कति सामान आए, कति सामान बनेर बसेको छ, कति सामान स्टक छ, हामीलाई त्यसले लस गरे है गरे छैन भन्ने इभ्यालुएसन बल्ल मैले हिजो बसेर गर्दाखेरि संवेदनशील कुराहरू हुन्छन् क्या त्यहाँभित्र। ती चिजको व्यवस्थापन कसले गर्ने त भन्दा त्यो उद्यमशील महिला समूहको लिडरहरूले गर्छ।
त्यो हिसाबले आफूलाई अगाडि बढाउने। हाम्रो चाहिँ लिमिटेड सहकारी हैन, सरकारबाट एकदम अनुमोदन प्राप्त जुन सहकारीले चाहिँ यत्रो कारोबार गर्दै आएको छ, 19-20 वर्षदेखि चाहिँ यो सञ्चालित छ। यो सहकारीले हामी समूह समूहमा चाहिँ बिना धितो महिलाहरूलाई पैसा दिन्छौँ, तपाईँहरू व्यवसाय गर्नुहोस् भनिराखेको छ। त्यो भोलि भोलिका दिनहरूमा त्यसरी पनि उसले पुँजी परिचालन गर्न सकोस् हैन। ती महिलाहरू बीचमै लगाउने, हामी त्यही महिलाहरूले नै त्यसको उठाउने, सहुलियत ब्याजदरमा दिने र उठाएर सहकारीसँग समन्वयात्मक काम गर्ने, यस्ता खालको कामहरू गर्नको लागि हामीले एउटा उद्यमशील महिला समूह बनाउनु पर्छ भनी लागेको छ। यसलाई आज प्रमाणपत्र तपाईँहरूले लिने अनि लिएर गएर घरमा राख्ने, आजै दिनमा सिद्ध्याउने हिसाबले होइन, यसलाई दीर्घकालीन गर्ने अनि फैलाउने, जो जहाँ जहाँ बस्छौँ हामी त्यहाँ त्यहाँ फैलाउने, यहाँ आउन सक्नेले यहाँ गर्ने।
सहकारीका सचिव एवं बागलुङका प्रबन्ध निर्देशक उपस्थित हाम्रो जालपा बहुउद्देशीय सहकारी संस्थाका उपाध्यक्षहरू, अन्य लेखा समितिका अध्यक्ष, महिला क्षेत्रीय साथीहरू, हाम्रो केन्द्रीय समितिका सदस्य साथीहरू हुनुभएको छ र उपस्थित सम्पूर्ण प्रशिक्षार्थी महिला दिदीबहिनीहरू अनि म्याडम कता हुनुहुन्छ? म्याडमको नाम अगाडि नदेखेपछि म चाहिँ पछाडि चल्नु पऱ्यो, पछाडि बस्नु भएको। सबैलाई बिहानको अभिवादन टक्र्याउँदै म केही कुरा राख्न चाहन्छु। हाम्रो कार्यक्रम हामीले भन्ने कुराले चाहिँ पहिला सिद्धिसकेपछि अनि प्रमुख अतिथि आइसकेपछि प्रमाणपत्र वितरण चाहिँ गर्छ। प्रमुख अतिथि आउनु अझै केही टाइम लाग्ने भन्नुभएको छ। मैले भर्खरै फोन गरेको थिएँ, म आउँदैछु बाटोमा छु भनेर भन्नुभएको चाहिँ छ। आज धेरै कुराहरू भइसक्यो। म सुरुमै भएका कुरालाई अलिकति ब्रिफीमा चाहिँ लैजान्छु। जस्तो प्रताप राज हुन्तले आएर केही कुरा राखेर जानुभयो, 15-20 मिनट बोलेर जानुभयो। उहाँ चाहिँ हेर्स नेपाल भन्ने संस्था हामीमध्ये धेरैले सुनिसकेका छौँ होला। हामी कहिले कहिले त किताब पनि ल्याएर राख्ने गरेका चाहिँ छौँ, कहिले कहिले ब्रोसरहरू पनि बाँड्ने गरेका छौँ। कसैले पहिला पनि सुनिसक्नु भएको छ, कतिजना हाम्रो त्यसमा आबद्ध भइसक्नु भएको छ, त्यसको सदस्य भइसक्नु भएको चाहिँ छ। अनि उहाँले राखिसक्नुभयो। हामीसँग अहिले 65 जिल्लाभन्दा बढीको 10,000भन्दा चाहिँ बढी चाहिँ सदस्यहरू चाहिँ हुनुहुन्छ यो संस्थाभित्र। र यो एउटा विशुद्ध किसिमबाट समाजसेवा गर्ने भन्ने संस्था चाहिँ हो त्यो हेर्स नेपाल भनेको। र त्यो समाजसेवा गर्ने संस्थामा हामीले करिब करिब सबै नेपालीलाई चाहिँ यो परिचय गराउने, सबै नेपालीलाई यसको सदस्य बनाउने र यति मात्रै नभइकन पछि गइसकेपछि विदेशमा सहित यसको चाहिँ प्रचार प्रसार गर्ने। जसरी रेड क्रसले हामीलाई केही दुःख पऱ्यो भनेदेखि ल फलाना ठाउँमा चाहिँ यस्तो आयो, बाढी पहिरो गयो भनेदेखि त्यहाँ त रेड क्रसले लिएर आएर कम्बल बाँड्छ भनेर चाहिँ भन्छौँ हामीले। अब कहीँ केही भयो भनेदेखि त्यो ठाउँमा त आएर खानेपानी छैन भनेदेखि त रेड क्रसले आएर खानेपानी बनाइदिन्छ भनेर भन्छौँ। त्यस्तै खालको चाहिँ संसारभरि फैलिएको चाहिँ संस्था बनाउने हेर्स नेपाललाई पनि भनेर हाम्रो त्यो लक्ष्य अनुसार काम गरिरहेका चाहिँ छौँ। र अहिले चाहिँ अब सौभाग्य भनौँ जालपा सहकारीको साथसाथै त्यो हेर्स नेपालको पनि अध्यक्ष चाहिँ म नै छु। पहिला अहिले आउने सर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले म नै छु। र हामीले चाहिँ यसकै सिलसिलामा उहाँ एउटा काममा चाहिँ अहिले पोखरा जाँदै हुनुहुन्छ आज, र पर्सि शनिबारको लागि आइतबारको लागि चाहिँ धादिङमा चाहिँ हाम्रो जिल्ला सम्मेलन चाहिँ छ, म त्यसमा पनि म जाँदै चाहिँ छु। र हाम्रो जो अहिले देशव्यापी रूपमा नै त्यसको सदस्य भइरहेको चाहिँ छन्। हामीले हुनेसँगबाट 2-4 रुपियाँ लिने, नहुने दुःख बाहेक चाहिँ बाँड्ने त्यस्तो चाहिँ संस्था चाहिँ हो। हामीले त्यसमा कसैले तपाईँहरूमध्ये कोही पनि बिरामी हुनुभयो अथवा तपाईँको आफ्नो परिवारको अथवा चिनेको मान्छे कोही बिरामी भएर सिकिस्त भएर काठमाडौँ आयो, उसलाई चाहिँ तपाईँलाई सबै कुरा थाहा छ, पैसा छ, कुन हस्पिटलमा जाने के गर्ने भन्ने थाहा छ भनेदेखि त्यो बेलामा हामीसँग सम्पर्क गर्नु परेन। तर त्यो मान्छे काठमाडौँ आउँदै चाहिँ छ, यदि उसँग चाहिँ पैसा छैन, गाह्रो छ भनेदेखि, अथवा ऊ पहिलोपल्ट काठमाडौँ आउँदैछ, ऊ कहाँ जाने हो, के गर्ने हो, कुन डाक्टरलाई भेट्ने हो भन्ने थाहा छैन भनेदेखि त्यो सरसल्लाह दिनको लागि, अथवा कहीँ चाहिँ उपचार गर्ने क्रममा उता आउँदा आउँदै ल आजै तपाईँको त अपरेसन नगरी हुँदैन, ल 4 पोइन्ट ब्लड ल्याउनुहोस् भनेर भन्यो भनेदेखि त्यो बेलामा तपाईँहरू कहाँ जाने के गर्ने भइराखेको बेलामा चाहिँ हामीलाई सम्झिनुभयो भनेदेखि हामी त्यसको लागि के कति गर्न सकिन्छ व्यवस्था गर्ने काममा चाहिँ हामी चाहिँ गर्छौँ। हाम्रा चाहिँ स्वयंसेवक साथीहरू त्यसमा चाहिँ लागिदिनुहुन्छ। त्यो भन्ने बित्तिकै अहिले यसरी भनेको थियो, त्यस कारणले गर्दाखेरि ल ल मलाई त 5 पोइन्ट ब्लड चाहिहाल्छ नि त, हस्पिटल ल्याइदियो भनेर ल्याउनु त्यो सक्ने क्षमता हामीसँग छैन, ब्लड ब्याङ्कले पनि दिन सक्दैन त्यो भन्ने बित्तिकै।
कहिले के भयो, ब्लड ब्याङ्कमा हामीले फोन गरेपछि के भयो त भनेदेखि यो ब्लड अहिले छैन, तपाईँ चाहिँ 2 घन्टापछि पठाइदिनुहोस् मान्छे, अथवा 4 घन्टापछि पठाइदिनुहोस्, अथवा चाहिँ बेलुका हरेक दिन चाहिँ हामी विभिन्न ठाउँमा गएर कलेक्सन गरेका हुन्छौँ रगत, त्यसकारण भरे बेलुका 5 बजी पठाइदिनुहोस्, तपाईँलाई चाहिँ दिन्छौँ भनेर भन्दाखेरि हुन्छ। भन्ने बित्तिकै सबै कुरा जुट्दैन र हामीले चाहिँ के गर्छ भने प्रयास चाहिँ गर्छौँ। यस्तो संस्था चाहिँ हो र त्यो संस्थामा चाहिँ हामी आबद्ध हुन सबैलाई चाहिँ आह्वान गर्छौँ। उहाँले आह्वान गरेर गरिसक्नु भएन, त्यही कुरा चाहिँ उहाँले राख्नुभएको चाहिँ हो। र हामी फेरि जालपा बहुउद्देशीय सहकारी र यस नेपालको भनेको चाहिँ हामी उही मान्छे नै दुवैतिर जस्तो नै छौँ, किनभने पहिला जालपा छुट्टै थियो, जालपाको सदस्यहरू यस नेपालको सदस्य बन्नुभयो, यस नेपालको सदस्यहरू चाहिँ जालपामा पैसा हाल्नुभयो र हामी चाहिँ अहिले एउटै संस्था जस्तो भएर चाहिँ अगाडि बढिरहेको छौँ। त्यसबाट हामी सामाजिक काम पनि गर्छौँ। अहिले हामीले जुन चाहिँ यो यसरी अरू सहकारी।
आजको हाम्रो मेन कार्यक्रमको फोकस, हाम्रो केन्द्रबिन्दु अहिलेसम्म हामी चिसोमा हो अनौपचारिक कुराकानी गन्थन गुन्थन गरेर प्रतीक्षारत रहेका आजका हाम्रा प्रमुख अतिथि यसै नागार्जुन नगरपालिकाका उपमेयर श्री सुशीला अधिकारीज्यूलाई आजको विशेष प्रमुख अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजकज्यू, हाम्रो यसै संस्थाका उपाध्यक्षज्यू राजकुमार श्रेष्ठज्यू र हाम्रो ऋण समितिका सदस्यज्यू, कोखे समाजका अध्यक्ष श्री टेकजङ बोहराज्यू लगायत हाम्रो जालपा बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापक सम्झना बोहराज्यूलाई पनि म अगाडि, हाम्रो सञ्चालक समितिका सदस्य हुनुहुन्छ, पुऱ्यायौँ, मैले पनि केही कुराहरू राखेँ। हाम्रो विशिष्ट अतिथि भनेर बोलाएका थियौँ, उहाँले पनि कुरा राखिसक्नुभयो र हाम्रो अध्यक्षज्यूले पनि आफ्नो तर्फबाट कुराकानीहरू राखिसक्नुभयो। अब त्यसैले कुराकानीहरू भन्दा पनि कार्यक्रमको मूल विषयवस्तुहरूतर्फ मैले यहाँहरूलाई ध्यान आकर्षण गराएँ। आज हामीले आज यस तालिमको एक महिना पछाडिको जुन दिन छ समापन गर्न लागिरहेका छौँ र आज हामीले हाम्रा प्रमुख उप अतिथिको रूपमा चाहिँ उप मेयरज्यूलाई नै किन बोलायौँ भन्ने सन्दर्भलाई मात्रै अलिकति मैले फोकस गर्न चाहेँ। त्यो के हो त भन्दा जालपा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले जुन ढङ्गले जेसी फेसन नाम गरेर यहाँ एउटा व्यवसाय सञ्चालन गर्यो, यो व्यवसायमा हामीले यही ठाउँमा रहेका धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू लगायत बेरोजगार युवाहरू पनि मसँग सम्पर्कमा आइराख्नु भएको छ, दिनानुदिन आउनु भएको छ। हिजो मात्रै 3 जनाले चाहिँ जागिर लगाइदिनु न भन्न आउनुभयो, मैले के जागिर लगाउँ, यहाँ अब सिलाउन जान्नेलाई मात्रै राख्नु पर्ने बाध्यता हुन्छ। त्यो हुनाले हामीले कसरी चाहिँ स्वरोजगार सिर्जना गर्ने, कसरी बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने भन्ने खालको प्रश्नहरूको सञ्चालन गरिराख्दा अधिकांश महिला दिदीबहिनीहरू नागार्जुन नगरपालिकाको पनि यसै वडामा बसोबास गर्ने महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यसैले हामीले के सोच्यौँ भने मैले अलिकति उपमेयरज्यूलाई पनि ध्यान आकर्षण गर्न चाहेँ। 15 दिन एक महिनाको तालिम भनेर सञ्चालन गर्दै जाने क्रममा हामीलाई आर्थिक व्ययभार असाध्यै धेरै पर्यो। 30 जना महिलालाई सिकाउने भनेको 30 यहाँ 90 जनालाई टार्गेट गर्नुपर्ने अवस्था आयो। दुईटा ग्रुप बनाऊ, एउटा ग्रुपलाई सिकाउने भनेको 3टा ग्रुपलाई सिकाउनु पर्ने स्थिति आयो। 15 दिन सिकाउने भनेको एक महिना गर्न पर्ने भयो। अझै यहाँ पछाडि भर्खरै मलाई सोध्नु भएको हो, म भर्खर जाँदा उहाँ के एकजना दिदी हुनुहुन्छ, मैले देखिराखेको छु, उहाँले मलाई भन्नुभयो फेरि सिकाउन सक्नुहुन्न भनेर भन्नुहुन्छ। यसरी हामी कन्टिन्यू गर्दै जाँदा हामीलाई असाध्यै आर्थिक व्ययभार परेको छ। त्यसैले हामी उहाँ कहाँ पनि उहाँको कार्यकक्षमै गएर हाम्रो उपाध्यक्षज्यू, म र अध्यक्षज्यू लगायत हामी एउटा टिम बनेर हामीले ल न अलिकति आर्थिक सहयोग गर्न सकिने स्थिति छै छैन भनेर सोध्न पनि गयौँ। यी सबै चिजलाई हामीले प्रत्यक्ष रूपमा वस्तुनिष्ठताको आधारमा वस्तुगत ढङ्गले हामीले अनुभूति गराउनको लागि उहाँलाई हामीले चाहिँ यहाँ उहाँहरूको एकदमै महत्त्वपूर्ण समयलाई चाहिँ हामीले माग गऱ्यौँ र उहाँ आउनुभएको छ। उहाँलाई व्यक्तिगत रूपमा म एकदम स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमको सफलताको शुभकामना दिइदिनु हुनको लागि र हाम्रा प्रमुख अतिथिलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म हाम्रो सञ्चालक समितिका सदस्य सौना बानिया र सम्झनाजीलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै यो कार्यक्रमको सफलताको शुभकामना दिइदिनु हुन यस संस्थाका उपाध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहेँ।
जाल्पा बहुद्देश्यीय सहकारी संस्था मार्फत सञ्चालित मखमल जुत्ता तालिम समापन समारोहका अध्यक्षज्यू, आजको हाम्रो आतिथ्यलाई ग्रहण गरी आउनुभएको हाम्रो यस नागार्जुन नगरपालिकाका उपमेयर सुशीला अधिकारी प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हाम्रो जाल्पा बहुद्देश्यीय सहकारी संस्थाका बोर्ड डाइरेक्टर मित्रहरू, विभिन्न उपसमितिमा रहेर काम गर्ने साथीहरू र आज यस मखमली जुत्ताको तालिम गराउने प्रशिक्षक प्रमुख प्रशिक्षकज्यू, जसले आज हामीलाई अथवा यो सहकारीले गरेको आयोजनालाई उहाँले धेरै अथवा दुई सिफ्टमा गरेर 50औं महिला दिदीबहिनीहरूलाई प्रशिक्षण गराउनु भयो र त्यसको निमित्त त्यो प्रशिक्षणमा सहभागी हुनुभई प्रशिक्षित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा र आजको प्रमुख अतिथिज्यूहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दछु। र यहाँहरूलाई थाहा छ, हाम्रो आजको यो तेस्रो प्रोग्राम यही शीर्षकमा यही विषयवस्तुमा हामीले तेस्रो पटक कार्यक्रम गरेर यो कार्यक्रमलाई आज हामीले समापन गर्दैछौँ। र त्यो समापन भनेको तपाईहरूले सिकेको सिप, जो प्रशिक्षकले सिकाउनु भएको सिपलाई व्यवसायीकरण गरेर एउटा उद्यमशील बन्नका निमित्त भनेर जुन हाम्रो संस्थाले लिएको उद्देश्य, जुन हाम्रो संस्थाले लिएको आकांक्षा र त्यसलाई यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र त्यो आफूले सिकेको कला सिपलाई एउटा व्यवसायीकरण गरेर आफ्नो आत्मनिर्भर बन्ने जुन यहाँहरूले साहस गर्नुभएको 24-25 जना महिला दिदीबहिनीहरूले हामी काम गर्छौँ, यसलाई निरन्तरता दिन्छौँ र यसलाई व्यवसायीकरण उद्यमशीलता बन्छौँ भन्ने जुन अठोट गर्नुभएको छ, यस मानेमा यहाँहरूलाई म हार्दिक नमन गर्दछु। तपाईँहरू अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने साथ सहयोग र सपोर्टहरू गर्न हामी यो संस्था, यो समुदाय, यो समूह तयार छ। मात्र तपाईँहरूको क्रियाशीलता र तपाईँहरूको चाहिँ एउटा जाँगर र तपाईँहरूले सिक्नुभएको सिपलाई, त्यो कलालाई एउटा दक्षता बनाएर आफू एउटा पूर्ण दक्ष भएर चाहिँ अगाडि बढ्नुभयो भने आफ्नो उद्यमशीलता र आफ्नो आत्मनिर्भर र आफ्नो स्वाभिमानमा बाँच्न सक्छौँ। र त्यसले गर्दा त्यो कुरालाई तपाईँहरूले मनन गरेर अगाडि बढाउनुहोस्। र जुन एक महिनासम्म 15 दिनको जुन दुई सिप चाहिँ एक महिनासम्म तपाईँहरूले चाहिँ यहाँ सिप सिक्नुभयो, जुन प्रशिक्षकज्यूले एउटा कुशल ढङ्गबाट तपाईँहरूलाई सिप सिकाउनु भएको छ, कला सिकाइदिनु भएको छ, त्यसलाई अझ तपाईँहरूले प्र्याक्टिस रूपमा गएर अझ पूर्ण सिपमूलक र पूर्ण रूपमा एउटा सक्षम बन्नुभयो भने अझ त्यसभन्दा अझ एडभान्स कोर्सहरू पनि गर्ने कुराहरू आएको छ। तपाईँहरूको चासोमा र तपाईँहरूले गरेको जुन कामको विशेषताको आधारमा एउटा के अरे एडभान्स कोर्समा जाने फड्को मार्ने जुन हामीले आकांक्षा लिएका छौँ, तपाईँहरूले त्यो चासो र त्यो दक्षता देखाएर अगाडि बढ्नुभयो भने र तपाईँलाई त्यो आवश्यकता खड्कन्छ र तपाईँहरूले माग गर्नुहुन्छ र तपाईँहरूले काम गर्ने हामीलाई सुनिश्चित र विश्वास लागिसकेपछि त्यो खालको तालिम गर्नका निम्ति र त्यसलाई अझ अगाडि बढाउनको निम्ति हामी ढुक्कका साथ हामीले स्रोतहरू खोजेर स्रोतहरू परिचालन गरेर तपाईँहरूलाई निपुण एउटा दक्ष जनशक्तिको रूपमा हामीले प्रतिपादित गर्नेछौँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यो अनुसार यहाँहरूले चाहिँ त्यसलाई मध्यनजर राखेर हामीले सिकेको कला र सिपलाई एउटा उद्यमशीलता र व्यवसायीकरण र आत्मनिर्भर बन्छु भन्ने खालको सोच तपाईँहरूमा दृढता हुनु पर्यो। तपाईँहरूमा त्यो सोच दृढताका साथ अगाडि बढ्नु पर्यो। जुन 10-15 दिन 20 दिन एक महिनासम्म लिएको तालिमबाट तपाईँहरू पूर्ण हुनुहुन्न, अझ त्यो एडभान्सको कोर्समा जानको निम्ति तपाईँहरूको क्रियाशीलता चाहिन्छ र तपाईँहरूलाई इन्ट्रेस्ट हुनु पर्यो, चाख हुनु पर्यो कि अझ म पूर्ण चाहिँ दक्ष हुन्छु, हुनुपर्छ र म व्यवसायीकरण हुनुपर्छ, म एउटा व्यवसाय गरेर आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको सोच तपाईँहरूको आत्मादेखि आउनु पर्यो र त्यो भयो भने तपाईँहरू सफल हुनुहुन्छ र हामीले लिएको उद्देश्य पनि हामीले मिट गर्न सक्छौँ। र समाजमा, समुदायमा तपाईँले गरेको र तपाईँले गरेर देखाउनु भएको कला र सिप अरूले पनि देखेर लौ न मलाई सिकाउने ठाउँ देखाइदेऊ, म पनि सिक्छु, तपाईँहरूप्रति आकर्षण भयो भने तपाईँलाई पनि गर्व फिल हुन्छ, ए मैले गरेको काम त सही रहेछ, मैले गरेको सिप त राम्रो रहेछ भन्ने तपाईँलाई पनि गर्व अनुभूति हुन्छ। र तपाईँले पनि उहाँहरूलाई सिकाउने, उहाँहरूलाई गाइडलाइन गर्ने त्यो खालको सोच र एक आपसमा मिल्ने, तपाईँ एउटा आत्मा गाँसिने, मनमुटु गाँसिने खालको चाहिँ भावनाहरू एक आपसमा सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, एक आपसको सामिप्यता, मित्रता घनिष्ठ भएर अगाडि बढ्छ र तपाईँहरू सफल हुनुहुन्छ। र सबैले तपाईँले गरेको कला र तपाईँको सिपले अरूले देखेर पनि सिक्यो भने तपाईँलाई गर्व हुन्छ। मैले सिकेर, मैले जानेर, मैले गरेर देखाएर अरू दिदीबहिनीहरू पनि सामेल हुनुभयो, अरू दिदीबहिनीले रोजगार पाउनुभयो, अरू दिदीबहिनीहरू पनि उद्यमशील बन्नुभयो, व्यावसायिक बन्नुभयो, आत्मनिर्भर बन्नुभयो, तपाईँलाई पनि खुसी हुन्छ, खुसी लाग्छ र त्यो एउटा मैले गरेको धर्म त सही रहेछ भन्ने खालको अनुभूति हुन्छ। त्यसले गर्दाखेरि त्यो मामलामा तपाईँहरू चाहिँ लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु र हाम्रो जालपा सहकारी संस्थाले त्यो आशा लिएको छ र त्यो भरोसा तपाईँहरूप्रति छ र तपाईँले गरेर देखाउनुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अस्ति अघि हामीलाई हाम्रो उद्घोषक गीताजीले भनिसक्नु, हामी त्यो तपाईँहरूलाई पूर्ण दक्षता बनाउनका निमित्त हामीले स्रोतहरू परिचालन खोजमा जाँदाखेरि हामी नागार्जुन नगरपालिकाको हाम्रो उपमेयर आज हाम्रो प्रमुख अतिथि हुनु, हामी त्यहाँसम्म गयौँ, हामीले यसो यसो गरेका छौँ। तपाईँहरूसँग भएको स्रोत भनेको हाम्रै यही एउटै नगरपालिका वडा नम्बर 1 अथवा एउटै नगरपालिकाभित्रका हामी जनता, हामी नागरिक, तपाईँहरू महिला दिदीबहिनी र विशेष गरेर नागार्जुन नगरपालिका उपमेयर पनि हाम्रो महिला, उहाँले महिलाले जुन महिलाहरूको कुशलता, दक्षता र एउटा सिपमूलक तालिमहरूमा चाहिँ उहाँहरूले एउटा सपोर्ट गर्ने सोच बनाउनु भएको छ। हामीले त्यो खालको पाएका छौँ र त्यो भएर नै उहाँलाई आज प्रमुख अतिथि बनाएर हाम्रो तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको चाहिँ एउटा दक्षता, तपाईँहरूमा भएको उत्सुकता प्रत्यक्ष उहाँसँग जानकारी अथवा भेटघाट भइसकेपछि ए मैले गर्नुपर्दो रहेछ, मेरा दिदीबहिनीहरू छन्, म एउटा जनप्रतिनिधि भएर एउटा उच्च ओहदामा छु, मेरो पनि कर्तव्य हो, नागरिकप्रति गर्ने कर्तव्य र यी नागरिकहरूलाई दक्ष र एउटा कुशल दक्ष जनशक्ति बनायो भने मेरो पनि धर्म हो भन्ने खालको सोच उहाँले पनि बनाउनुहुन्छ। र एउटा उच्च निकाय जुन नागार्जुन नगरपालिकाको उपमेयर हाम्रो सामु हुनुहुन्छ, उहाँले त्यो खालको चाहिँ योजना बनाएर हाम्रो यो कार्यक्रमलाई, यो अभियानलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण रूपमा अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ निर्ढुक्क साथ हाम्रो सहकारी छ। हाम्रो एउटा लघुवित्त कार्यक्रम अनुसार तपाईँलाई समूह बनाएर अगाडि बढाउने भनेका छौँ। त्यो योजना आएको छ र तपाईँहरू त्यसमा समाहित भइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कामलाई, यो तपाईँहरूले सिकेको सिपलाई, कलालाई चाहिँ निरन्तरता अगाडि बढाउने खालको सोच बनाउनुहोस्। अरू दिदीबहिनी थपेर तपाईँहरू समूह समूहमा तपाईँ बसेको ठाउँमै पनि गर्न सक्नुहुन्छ, त्यहीँ 5-7 जना मिलेर पनि गर्न सक्नुहुन्छ। त्यसमा गर्ने सेवा के अरे सपोर्टहरू आर्थिक रूपमा, एउटा के अरे नैतिक रूपमा, भौतिक रूपमा के के सपोर्ट गर्नुपर्छ संस्थाले अब यो टिमले गर्छ भनेपछि सबैको विश्वास र आकर्षण बढ्न थाल्छ। तपाईँहरूलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू आइपुग्छ। तपाईँले गरेको उपलब्धिलाई प्रत्यक्ष रूपमा समाजमा देखिने गरी गर्नु पर्यो, गरेर देखाउनु पर्यो। त्यसपछि तपाईँहरूलाई सपोर्ट, साथ सबै ठाउँबाट जुट्छ। त्यसले गर्दाखेरि तपाईँहरू यसमा लाग्नुहोस् र त्यसका निमित्त तपाईँहरूले चाहिँ यो जुन एक महिने तालिममा सहभागी भएर जुन हाम्रो प्रशिक्षकज्यूले, हाम्रो यहाँको व्यवस्थापकज्यूले चाहिँ जुन एउटा म्यानेजमेन्ट व्यवस्थापन गरेर अगाडि यहाँसम्म ल्याएको छ, आज हामी समापन गर्दैछौँ। यो आज समापन गरेर सबै सिक्यो भन्ने होइन। अब तपाईँहरू सिके, कला सिकेको यो जुन ट्रेनिङ लिएर चाहिँ दक्ष हुनुभएको दिदीबहिनीहरूले यसलाई चाहिँ निरन्तरता अगाडि बढाएर अझ कुशल दक्ष भएर चाहिँ व्यवसायीकरण, उद्यमशीलता र आत्मनिर्भर बन्छु म आफै कमाएर आफ्नो जीविकोपार्जन म आफै गर्न सक्छु र गर्नुपर्छ, गरेर देखाउनुपर्छ भनेको साहसको साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा लिएको छ। र पुनः यहाँहरू सबैलाई म पुनः स्वागत गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अब हामीले कार्यक्रम त खोजेका छैनौँ, तैपनि प्रतिनिधि पात्रको रूपमा हामीले यहाँ बोलाउनै पर्ने हुन्छ। मलाई सबभन्दा दुःख लागेको मैले छिटो गर्नेको नाममा अनौपचारिक रूपमा धेरै गऱ्यौँ, औपचारिक कार्यक्रम छोटो गर्छु भन्दा भन्दै आजको मेन अब यहाँसम्म ल्याउनलाई साथ दिने, सहयोग गर्ने, आफ्नो स्वास्थ्यको एकदम अस्वस्थ अवस्थाको बावजुद पनि आउने हाम्रो नम्रता म्यामलाई अगाडि बोलाउनै बिर्सेछु। त्यही भएर कान समातेर म हात जोडेर माफी माग्न चाहन्छु। अगाडि आइदिनु होला नम्रता म्याम, हुँदैन अगाडि आइदिनु होला, अगाडि आइदिनु होला, बोलाउँछु। र साथसाथै भनाइहरू अस्तिको कार्यक्रममा चाहिँ लामो बोल्नुभयो होइन, किनभने त्यो आवश्यक थियो, महिला दिदीबहिनीहरूलाई प्रशिक्षकले बोलाउनै पर्ने थियो। आफ्नो थोरै भनाइसहित अगाडि आइदिनु हुनको लागि म नम्रता महर्जन म्यामलाई अनुरोध गर्दछु।
आज यस हाम्रो जालपा बहुद्देश्य सहकारी संस्था लिमिटेडले आयोजना गरेको पहिलाभन्दा 15 दिन थियो, पछि महिना दिन पुगेको महिना दिने मखमल जुत्ता चप्पल बनाउने तालिम समापन समारोहका सभापतिज्यू, प्रमुख अतिथि, अतिथिगण र एक महिनासम्म सँगसँगै आएर त्यति मात्रै नभएर साथ सहयोग गर्ने सम्पूर्ण दिदीबहिनीहरूमा मेरो फेरि पनि एकपटक नमस्कार छ। आज अन्तिम दिन भएर पछाडि बस्दा पनि रमाइलै भइरहेको भएको चाहिँ के हो होइन। अनि अरू भन्नुपर्दाखेरि तालिम एक महिनासम्म जसरी पनि समापन गर्न यति म आफैले मात्रै गरेर पनि यति उपलब्धि भएको होइन, तपाईँहरूको पनि साथ र सहयोग थियो। त्यसै गरी जालपाको पनि उति नै साथ सहयोग थियो र हामी सबैजना आज सम्पन्न भयौँ एउटा तालिमबाट होइन। एउटा सिपमूलक तालिम हो, तपाईँले सिक्नु भएको सिप कहिले काहीँ पनि जाँदैन, तपाईँ जहाँ जानुहुन्छ तपाईँको सिप तपाईँसँग नै जान्छ। त्यस कारणले गर्दाखेरि यति यति आफ्नो यतिको समयमा पनि धैर्य धारण गरेर यहाँ आएर यतिको सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरू मेरो लागि त तपाईँहरू धन्यवादको पात्र नै हुनुहुन्छ होइन। तपाईँहरूले सोच्नुभयो होला ए मिस भनेपछि मिसै हो है, तर के भने तपाईँहरू नभएको भए म आज यहाँसम्म पुगिन थिएँ होला। तपाईँहरूकै साथ सहयोग थियो होइन। तिखा मिठा अनुभव एक महिनासम्म भए नै हुँदा हुँदा पनि हामी 3 जोर चप्पलबाट सक्षम भयौँ, जे भए पनि होइन। अनुभव त धेरै नै थियो, हामीले सँगै क्लासमा हुँदा पनि साट्यौँ होइन। आजसम्म पनि के भोलि पर्सि भेट्दा पनि बाटोमा भेट्दा पनि त्यो अनुभव होइन, भएको कुरा मनमा लागेको कुरा भनेको कहिले पनि सिकिँदैन जस्तो तपाईँहरूले सिक्नु भएको सिप है। अनि आज हामीले अब यो प्रशिक्षणपछि यो तालिमपछि तपाईँहरूले प्रमाणपत्र पाउनुहुन्छ। त्यो प्रमाणपत्र फ्रेममा राखेर भित्तामा झुन्डाउन, सिरानी मुनि राखेर त्यही सिरानीमाथि सुत्नलाई मात्रै होइन होइन। यो जालपाले पनि त्यतिकै यति धेरै पैसा लगानी गरेको छैन। तपाईँहरूले जहाँ अब 100 रुपियाँ 50 रुपियाँ जहाँ पनि लगानी गर्दा त कति विचार गर्नुहुन्छ नि, गर्नुहुन्न त? तपाईँहरूमा त लाखौँ लाख लगानी भएको छ होइन। त्यो लगानी चाहिँ यो सर्टिफिकेटमा तपाईँहरूको भित्ताको फ्रेममा सीमित नभइकन उहाँहरूले त अझ तपाईँहरूलाई प्लेटफर्म पनि दिनुभएको छ, आउनुहोस् काम गर्नुहोस् होइन, गरेको बापत आफ्नो पारिश्रमिक लिएर जानुहोस्। त्यति भन्नु नै तपाईँहरूको लागि ठुलो थियो। अरू ठाउँमा त तालिम दिन्छन् ल भनेर पठाइदिन्छन्, गरे गर नगरे नगर त्यस्तो हुन्छ नि त। तर यो चाहिँ भएको होइन, मैले जे छ त्यो चाहिँ अगाडि राख्नु नै पर्छ। यो चाहिँ किनभने फर्स्टको लटमा 30 जनाले सिक्नुभयो, त्यो पछि उहाँहरू 30 जनाले 15 दिन सिक्नुभयो, त्यहाँपछि 15 दिन फेरि उहाँहरूको ट्रायल पिरियड जस्तो प्र्याक्टिस टाइम भयो। जस्तो नयाँ ग्रुपले हिजो सकाउनु भयो, उहाँहरूको अब फेरि उहाँ सँगसँगै जाने कुरा छ होइन। त्यो गर्दाखेरि चाहिँ पहिला सिकेकोहरूले हामीले 6 जोर बनाएको तिमीहरू त 3 जोर भनेर त्यो नसोचिदिनु होला। जे भए पनि सबैजना सँगसँगै गएर सँगसँगै साथमा साथ मिलाएर गयो भने मात्रै तपाईँहरू सक्सेस हुनेछ होइन। मनमा आफ्नो कुनै घमण्ड, जति रिस उठे पनि म जस्तै हुनु होला, अगाडि भन्नु होला, पछाडि नभन्नु। म त जति रिस उठे नि अगाडि भन्छु नि होइन, पछाडि कसैको आजसम्म केही भनेको छु त छैन नि, तपाईँहरूको मुखैमा भन्छु म त। किनभने त्यो भएको कुरा भन्नलाई आफूले भन्दाखेरि भएको कुरा जान्छ, त्योबाट अरूलाई सुनाएर अरूले भन्दाखेरि त्यहाँ दुईटा थपेर गइसक्छ। त्यही भएर चित्त नबुझेको फलानाले फित्ता भरेको मलाई मन परेन ल है यस्तो गर्नु भन्न तपाईँहरू डराउनु हुँदैन। त्यो डराउनु भयो भने तपाईँहरूको काम कहिले सक्सेस हुँदैन। के भनेको एउटा मान्छे सक्सेस हुने एउटा बाटो पनि हो। पछाडि पछाडि कुरा गर्यो भने त आफू पनि पछाडि गइन्छ नि, अगाडि कुरा गर्नु न अगाडि नै जानु होइन। किनभने त्यो त्यसरी कुरा गर्दाखेरि होला सुन्दाखेरि कानलाई नराम्रो, तर एकचोटि विचार गर्नुहोस् त दिमागलाई त धेरै राम्रो कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पछि सँगै काम गर्दाखेरि पनि कुनै मनमुटाव नराखिकन काम गर्नलाई शुभकामना दिन चाहन्छु। अब यहाँ उद्यमशील महिला समूह पनि गठन भएको छ, त्यो एउटा फेसबुकको पेजमा मात्रै सीमित थियो। आज चाहिँ आधिकारिक रूपमा तपाईँहरू अब दर्तामा जानुहुन्छ भन्ने पुरा आशा पनि लिएको छु होइन।
त्यही कारणले गर्दाखेरि आजसम्म साथ सहयोग दिने गर्ने सम्पूर्ण दिदीहरूलाई, जालपालाई आज यतिको अवसर दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस् नमस्ते।
धेरै धेरै धन्यवाद। उहाँले असाध्यै ठुलो भनाइ राखेर जानुभयो हाम्रो लागि चाहिँ सटिक रूपमा। अब यसै क्रममा मैले बोलाउनै पर्ने हुन्छ, पहिला पनि प्रशिक्षार्थीको तर्फबाट एकजना कस्तो लाग्यो त, के सिक्नुभयो भन्ने कुरा हाम्रो चाहिँ एकजना प्रशिक्षार्थी बहिनीले राख्नु भएको थियो। अब मैले उहाँलाई नै दोहोऱ्याउन चाहिनँ, किनभने अर्कोको मुखबाट पनि मैले मुखारित गर्नुपर्ने हुन्छ होइन। त्यसैले सन्तोषी पौड्यालज्यूलाई चाहिँ आजसम्म आइपुग्दा के कति सिक्नुभयो, कति उपलब्धिमूलक हुनेछ भन्ने कुराहरू अनुभूति
मैले खास त यसरी अगाडि आएर मलाई नराख्दिनु त गीता म्याम भनेको थिएँ एकचोटि है। मलाई चाहिँ अरू कुराको सहयोग हुने सजिलो हुने, यो कुरा चाहिँ अलिक अप्ठ्यारो लागिसक्यो कि म्याम। होइन, अरू कुरा त त्यस्तै हो। सबै अतिथिज्यूहरूलाई नमस्ते। अनि अब हामीले चाहिँ यो 30 दिनको हामीले यो जुत्ता चप्पल बनाउने कार्यक्रम गऱ्यौँ। हामी घर त्यतिकै काम नभएर बसेका महिलाहरू जम्मा भयौँ। कुनै पनि फिल्डमा योग्यता त थियो, तर आफ्नो बच्चाले गर्दाखेरि केही गर्न नसकेका महिलाहरू जम्मा भएर यति सिप सिकाइदिनु भयो, त्यो चाहिँ सब धन्यवाद। अनि अरू भन्नुपर्दा हामीले चाहिँ कतिपय साथीहरूले चाहिँ यही कामलाई हामी गरौँ, केही गरौँ, हाम्रो एउटा क्षमता भयो भन्ने पनि कुरा गर्नुभएको छ कि। अनि त्यो पनि राम्रै हो एक पक्षले। अर्को पक्ष चाहिँ हामीले मार्केटमा जुत्ता हुन दिनलाई र मार्केट पाउनलाई चाहिँ हामीले हजुरहरूको धेरै सहयोग पाएको छौँ। यसमा हामीले एउटा टिम पनि बनाउने कोसिसमा पनि छौँ। एक टिमले भित्र गरौँ, एक टिमले बाहिर गरौँ भन्ने पनि छ कि यसमा। किनभने भित्र मात्र गर्दाखेरि मार्केटिङको हिसाबले पनि हामीलाई गाह्रो होला, बाहिर पनि गर्दाखेरि त हामीले आँटेको जुत्ता पसललाई मात्रै भने पनि हामीले एउटा केन्द्र बनाउन सक्छौँ भन्ने हिसाबले पनि गरेका छौँ। अनि अरू के खै के भनौँ होइन, यति नै भन्छु मलाई त।
धेरै हुन्छ, तर मैले धेरै होइन, एकदम टिपिकल कुरो जुन सन्तोषीबाट उठ्यो यो विषयलाई चाहिँ जोड्न चाहेँ। मलाई खुसी कहाँनिर लाग्यो भने नम्रता म्यामले अघि नै भन्नुभयो, त्यो सिक मसँग चाहिँ सिकाउने क्षमता छ, तैँले सिक भन्दैमा जो पाएले सिक्दैन क्या। त्यो सिक्नको लागि पनि भोको अथवा इच्छुक इच्छा शक्ति भएको पङ्क्ति चाहिँ हामीले भेटायौँ, पायौँ, त्यो हाम्रो सौभाग्य हो। मलाई के पनि खुसी लाग्यो भने आन्तरिक रूपमा गार्मेन्टको व्यवस्थापन हुँदाहुँदै पनि त्यसलाई साइडमा मैले किन यसरी सफलतापूर्वक एक महिनासम्म यहाँ आउन सकेँ त भन्दा यस्तो महिला दिदीबहिनीहरू मैले पाएको छु जसले चाहिँ आफू आफै प्लानिङ गरिरहनु भएको छ, उद्यमशील महिला समूह बनाउनु पर्छ भनेर जुन एउटा खालको कन्सेप्ट आयो, अवधारणा आयो, त्यो के को कारणले आयो त भन्दा उहाँहरू आफू आफै प्लानिङ गरिरहनु हुँदो रहेछ, गर्नुहुन्छ भन्ने कुराको प्रमाण यहीँ पनि अहिले प्रमाणित भयो। किनभने मैले राख्नै परेन क्या, यो उत्पादन भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम बाँकी नै छ। सायद उपमेयरज्यूले चाहिँ हस्तक्षेप गरिसक्नु भएको छ होला। त्यसैले हामीले कार्यक्रमलाई अब ढिला नगरिकन हामी त्यही चरणमा छौँ। यहाँ हामीले अलिकति यसलाई वितरण गर्नुको लागि लामो नगरी 60 जना छौँ हामीहरू होइन, कतिपय एब्सेन्ट हुनुहुन्छ होला, उहाँहरूलाई पछि हामी दिनेछौँ। क्रमशः आएर यहाँ नाम चाहिँ यताउता भएको छ अहिले, किनभने हामी 3 जनाको सिग्नेचर हुनाले अब सिग्नेचर गर्दा तलमाथि भयो होला, हामी नाम बोलाउँछौँ। सबैजनालाई उहाँकै हातबाट वितरण गर्ने हाम्रो कार्यक्रम सोच थियो। अब उहाँले आफ्नो कुराकानी राख्नुहुन्छ र केही साथीहरूलाई वितरण गरेर बाँकी चाहिँ हामी आफ्नै संस्थाका हाम्रा अध्यक्ष आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको हातबाट वितरण गर्नेछौँ। त्यसैले आजको समग्र विषयवस्तुहरूलाई अध्ययन गर्दै यहाँको वस्तुगत धरातललाई विश्लेषण गर्दै अब नगरपालिकाको तर्फबाट हामीलाई के कसो गर्न सक्नुहुन्छ, हामी कति सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ, अघि नै यहाँ कुरा जोडिसकेको छ। जाल्पा बहुउद्देश्य सहकारी संस्थाको सञ्चालकज्यू हाम्रो सम्झना बोहराज्यू पनि निर्देशक पनि महिला हुनुहुन्छ, आजको प्रमुख अतिथि पनि हाम्रो महिला नै हुनुहुन्छ, यस नगरपालिकाको उपमेयरै हुनुहुन्छ र अब यहाँ हामी सिक्ने पनि महिलाहरू नै छौँ। यहाँ एउटा च्यालेन्जको विषयवस्तु पनि छ, यो उद्यमशील महिला समूहलाई कहाँ लाने, कतिको चाहिँ सहयोग गर्ने, कति सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुराको निर्धारण आजै हुनेछ। उहाँका सारगर्भित भनाइहरू र हाम्रो अपेक्षाहरू शुभेच्छाहरू प्रति चाहिँ आफ्ना भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस सहकारी संस्थाद्वारा आयोजित मखमलको जुत्ता बनाउने समापन कार्यक्रमका अध्यक्षज्यू एवं यस संस्थाका अध्यक्षज्यू, यस जल्पा सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार छ। आज मलाई एकदमै खुसी लाग्यो, धेरैजनाको कुरा पनि सुन्न पाएँ। अनि त्यसपछि अब मैले भन्नै पर्दा यहाँ म्याडमले पनि धेरै कुरा राखिसक्नु भएको छ। धेरै कुरा राख्नुभन्दा पनि हामीले भएकै कुरा अघि हाम्रो प्रशिक्षकज्यूले राख्नुभयो। प्रशिक्षकज्यू चाहिँ मसँग एकदम लामो समयदेखिको चिनजान भएको व्यक्ति हो। मैले नगरपालिकामा कार्यक्रम गराउनु पर्दा पनि उहाँलाई नै बोलाउँछु। उहाँबाटै धेरै कार्यक्रम भइसकेको नगरपालिकामा। उहाँले चाहिँ यो चाहिँ यहाँ कहाँबाट सम्पर्क हुनुभयो भनेर मैले उहाँलाई सोध्न पनि भ्याएको छैन। त्यति व्यस्त भयो, किनभने समय यो पदमा रहँदा सबैजनाको मन राख्नुपर्ने अनि सबैजनाको मन पुगिदिनु पर्ने, मान्छे बितेको हल्लामा पनि बिरामीदेखि लिएर कार्यक्रमको त कुरै नगर्नु। यति धेरै म्यानेज गर्नको लागि एउटा म पनि तपाईँहरू जस्तै एउटा महिला हो होइन, घर पनि म्यानेज गर्नुपर्ने भएको कारणले सबै कुराहरू बुझ्न पनि नभ्याउने समय पनि नहुँदो रहेछ। यति भनिरहँदा पनि आज यति धेरै दिदीबहिनीहरूलाई जुन जल्पा बहुउद्देश्य सहकारी संस्थाले एउटा रोजगारी बनाउने हैसियतले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, म सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारा अगाडि बढाइरहेको छ। त्यो नारा पुरा गर्ने भनेको विभिन्न सरकारका तहका सरकार लगायत हामी व्यक्तिमा भर पर्छ। यसलाई कसरी अगाडि बढाउने भन्दाखेरि सबैजनालाई हामीले लाखौँ लाख खाने जागिर त दिन सक्दैनौँ नि, कसैको क्षमता पनि हुँदैन, क्षमता भए पनि दिन सक्ने ठाउँ छैन। हाम्रा डिग्री गरेका दाजुभाइहरू पनि अहिले कति विदेशमा जानुभएको छ, अहिले त दिदीबहिनीको सङ्ख्या पनि त्यति नै पुगिसक्यो। अब यसलाई कसरी हामीले हाम्रै नेपालमा हाम्रो जनशक्तिलाई यहीँ लगानी गर्ने भन्ने कुरा धेरै ठाउँमा उठिसकेको छ, धेरै बहस पनि भइरहेको छ। अहिले त हाम्रो सोसल मिडियाको जमाना छ, हामीले फेसबुकदेखि लिएर समाचार सुन्छौँ, हामीले धेरै कुराहरू बुझिसकेका छौँ। अब यो कुराहरू सबैजनालाई भनिरहनु पर्ने अवस्था पनि देख्दिनँ म। अहिले आएर दिदीबहिनीहरू चाहिँ पुरुषभन्दा यस्तो हातले बनाएको उद्यमशील बन्नको लागि चाहिँ पुरुषभन्दा महिलाहरू चाहिँ बढी आउनुभएको देखेको छु। बरु केटा मान्छेहरू गार्मेन्टमा बरु हुनुहुन्छ होला, तर पनि उहाँहरू चाहिँ अफिसियल्ली काम गर्नको लागि बढी समय दिन सक्ने भएर उहाँहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ। महिला दिदीबहिनीहरूलाई घर पनि म्यानेज गर्नुपर्ने अनि त्यसपछि केही आम्दानी गरौँ, घरमा श्रीमान लगायत आफ्नो घरलाई सम्पन्न बनाउनको लागि हाम्रो पनि केही हात हुन्छ भनेर यहाँहरू अगाडि बढ्नुभएको छ। मलाई त्यही भएर एकदमै खुसी लाग्यो। यहाँहरू सबैजनालाई धन्यवाद। हाम्रो प्रशिक्षकज्यूले भन्नुभयो, हामी निर्वाचित भएर आएको पनि 1.5 वर्ष 2.5 वर्ष भइसक्यो। 2.5 वर्षको अवधिमा नागार्जुन नगरपालिकामा यहाँहरू कसरी पछि पर्नुभयो, यहाँहरू कताबाट अहिले भेट भयो, त्यो कुरो आफ्नै ठाउँमा छ। 1 नम्बर लगायत 10वटा वडामा 2 वर्षमा 2-2 करोडको कार्यक्रम राखेको छ नगरपालिकालाई। म महिला भएको हैसियतले महिलालाई रोजगार बनाउनुपर्छ भनेर 2-2 करोडको 4 करोडको चाहिँ हामीले कार्यक्रम राखेका छौँ। त्यो 4 करोड कार्यक्रम राखेर म सक्रिय भएर म आफै लाएर सबै कार्यक्रम सम्पन्न गरेको कारणले हाम्रो के अरे महिला त्यो ऊ हुनुहुन्छ नि आयोगले पनि नगरपालिकालाई सम्मान गरेको थियो, मलाई नै सम्मान गरेको थियो। म त्यो सम्मानित हुन पाउँदा यस्तो खुसी लाग्यो कि म पुरुषको काम त सधैँ भइरहेको छ, दाजुभाइले त जहाँ पनि गएर काम गर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो मुख चाहिँ जहाँ पनि गएर म यस्तो गर्न सक्छु भन्न सक्नुहुन्छ। तर महिला दिदीबहिनीहरूले घर परिवार धानेर दुई चार पैसा श्रीमानको हातबाट माग्न नपर्ने गरेर आफूलाई गर्ने खर्च चाहिँ पुर्याउन सक्ने खालको बनाउनु पर्छ भनेर म 2 वर्ष 2.5 वर्षदेखि लागिरहेको छु। म अब पनि 2.5 वर्षको समय छ, म अबै पनि लाग्ने नै छु। भन्नुपर्दा उहाँहरू म कहाँ जानुभएको थियो यो कुरा चाहिँ यस्तो हो भनेर, तर उहाँहरू अलिकति ढिला हुनुभयो। मैले उहाँहरूलाई भन्नै पर्छ यो पटकको लागि मैले सरी भनेर पठाएको पनि हो त्यो बेलामा, होइन अर्कोचोटि हाम्रो नगरसभा हुन्छ त्यतिखेर चाहिँ के गर्न सकिन्छ भन्ने कुराले यहाँले ल्याउनु भयो भने त्यो मैले समर्थन गर्न पनि सक्छु, मेरो तर्फबाट के गर्न सक्छु म त्यो गर्नेछु। तर अहिलेको पटक चाहिँ हाम्रो यो सूत्रमा राख्ने चलन छ। अहिले नगरपालिकाहरूले पोहोरसम्म थिएन, यसपालिदेखि जुन जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ सूत्रमा कन्भर्ट गर्ने चलन छ। त्यो चाहिँ हाम्रो मलेपदेखि लिएर हाम्रो केन्द्रसम्मले चाहिँ उहीँबाट चाहिँ सूत्रमा हेर्ने चलन छ। त्यस कारणले हामीले कुनै पनि पैसा चाहिँ यो चाहिँ पछि मैले खर्च गर्छु है भनेर राख्न नपाएको कारणले यहाँहरूलाई मैले उपलब्ध गराउन सकिनँ। छन त मैले यसपटक पनि एडभान्स कोर्स भनेर नगर स्तरीय बजेटमा राखेको छु। नगर स्तरीय नगरपालिकाभरिको 10वटा वडाको दिदीबहिनीलाई दिने भनेर जुन जुनले पहिला चाहिँ उहाँहरूले बेसिक कोर्स सिक्नु भएको थियो, एडभान्स कोर्सको लागि म चाहिँ इच्छुक छु भन्ने व्यक्तिहरूलाई चाहिँ राखेर दिनको लागि 2 लाख रुपियाँ छुट्याइएको छ। तर त्यो चाहिँ एउटै वडामा दिन नमिल्ने भएको कारणले अब अहिले शीर्षक छैन। मैले सबैहरूलाई तपाईँहरूलाई भन्नै पर्छ, ढाँटेर भन्दा भोलि मलाई हामीलाई उठ्नेले यसो भनेको थियो खै त भन्नु होला। म त एक दिन मात्रै बस्ने होइन, म नगरपालिकाको यहाँको स्थायी बासिन्दा भएको कारणले भोलि पनि यहाँहरू कहाँ आउँछु, म भोट माग्ने बेलामा पनि आउँछु, नमाग्दा पनि आउँछु। त्योभन्दा पनि म महिलाहरूको चाहिँ अगुवा व्यक्ति भएको कारणले जतिखेरसम्म पनि यहाँहरूकोमा आउन सक्छु। त्यस कारणले मैले झुट कुरा बोल्नुहुन्न। अर्को वर्षको लागि यहाँहरूले केही सहयोग हाम्रो लागि भन्नुहुन्छ भने म मेरो तर्फबाट गर्ने नै छु। अहिलेको पटक यो दिदीबहिनीहरूले बनाएको जुत्ताहरू यस्तो हाम्रो इचङ्गोमा पनि हाम्रो नम्रता म्याडमले सिकाउनु भएको थियो। सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो। यहाँ धेरैजनाले राखिसक्नु भएको छ। दिदीबहिनीले गर्छु भनेर अगाडि बढ्नु भएपछि यो डिजाइन तपाईँहरूलाई एकचोटि सिकाइसकेपछि यो डिजाइन पटक पटक सिकाउनु पर्दैन। म भन्छु हजुरहरूले विभिन्न इन्टरनेटबाट पनि हेर्न सक्नुहुन्छ, नभए पनि आफ्नो दिमागमा एकचोटि पसिसकेपछि यो चाहिँ डिजाइन भने आफैले निकाल्ने हो, आफैले गर्ने हो। त्यसको लागि यो सोलिङ गर्नेदेखि लिएर यो काट्ने डिजाइन चाहिँ तपाईँहरूलाई ट्रेनिङै चाहिन्छ। अब सिक्ने भनेको यहाँहरूले नै गर्न सक्नुहुन्छ क्या, मलाई त्यस्तो लाग्छ होइन। अब हाम्रो जस्तै मालाको हामीले त्यो क्रिस्टलको गहना बनाउन सिकायौँ नि, त्यो पनि एक थरी सिकाइदिने हो, उहाँहरूले कति थरी निकालेर चाहिँ बजारमा ल्याइरहनु भएको छ क्या। त्यस कारणले यो सिप भन्ने कुरो चाहिँ एकचोटि सिकेपछि त्यसलाई निरन्तरता दिनुपर्छ, अनि मात्रै सकिन्छ। हाम्रो नम्रता म्याडमले भन्नुभएको जस्तो गरेर यो सर्टिफिकेट लगेर सिरानी हालेर यो आउनेवाला छैन। यसलाई सक्रियता बनाउनको लागि यहाँहरू आफै लाग्नुपर्छ। उहाँहरूले बाटो देखाइदिनु भएको छ, त्यो बाटो हिँड्ने हजुरहरू हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने नगरपालिकाले मैले अर्को वर्षदेखि उद्यमी महिलाहरूलाई समूह बनाएर उद्योग खोल्नु भएको छ भने उहाँहरूलाई केही पर्सेन्ट अनुदान दिने व्यवस्था पनि गर्दैछु, अनुदान दिने व्यवस्था पनि गर्दैछु। अनि हाम्रो घरेलुले पनि अनुदान दिन्छ, यहाँ हाम्रो के अरे प्रविधि हस्तान्तरण गर्छ, हाम्रो दिदीबहिनीले थाहा नपाएकै हो। अब यस्तै समूहमा गएर भनिन्छ, हामीले पनि समय दिन भ्याउँदैनौँ। घरेलुमा गएर यहाँहरूले चाहिँ घरेलुमा दर्ता गर्नुभयो र नगरपालिकामा दर्ता गर्नुभयो भने वर्षको एकचोटि अनुदान भनेर दिन्छ। अनि त्यसपछि यहाँहरूले 2% लोन पनि पाउनुहुन्छ, 2% ब्याजमा लोन पनि पाउनुहुन्छ। त्यो लिएर आएर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि बाटो देखाइदिने एउटा व्यक्ति चाहिन्छ। यहाँहरूले अघि नै पनि भन्नुभएको छ, हामी चाहिँ योग्यता भएर पनि काम गर्ने समय दिन नसकेको भन्नुभयो नि प्रशिक्षार्थी जसले हो नि, उहाँहरू जस्तो मान्छे अगाडि बढ्नुभयो भने काम गर्न सक्ने वातावरण यहाँ धेरै छ। मैले नगरपालिकाको धेरै कार्यक्रममा जाँदा जहाँ गए पनि बजार व्यवस्थापनको लागि मलाई प्रस्ताव आउँछ। मैले सुरुको वर्ष 1 करोड रुपियाँ बजार व्यवस्थापनको लागि त्यहाँ एउटा पर्ती जग्गा छ 14 आना, त्यसमा चाहिँ ठुलो टहरो यस्तै हालेर त्यहाँ बजार व्यवस्थापन गरिदिन्छु भनेर प्रतिबद्धता पनि गरेको थिएँ। तर त्यो ठाउँमा चाहिँ एउटा व्यक्ति बस्नुहुन्छ, पहिल्यैदेखिको 20औं वर्षदेखि बस्दै आउनुभएको वृद्ध हुनुहुन्छ। उहाँले गएर उसमा अदालतमा नगरपालिकाको विरुद्ध मुद्दा हाल्नुभयो। उहाँ नमरुन्जेलसम्म चाहिँ उहाँलाई के अर्को व्यवस्था गर्नुपर्ने भनेर अब हामी स्थानीय सरकारको हैसियतले त्यो भनेर निर्णय भएको छ। त्यो पनि म छिट्टै उहाँलाई मिलाउँदैछु। यो पटक पनि 35 लाख रुपियाँ मैले छुट्याएको छु। बजार व्यवस्थापन कसरी भने दिदीबहिनीले किनेका चिजहरू बजार व्यवस्थापनको लागि एउटा टिम बनाइदिने, त्यो टिमले बाहिरदेखि भित्रसम्म हाम्रो घरेलु हुनुहुन्छ, अनि फेरि हाम्रो उद्योग महिला उद्यमीहरू हुनुहुन्छ। महासङ्घको अस्ति भर्खर स्टल लागेको थियो भृकुटी मण्डपमा, नगरपालिकाको तर्फबाट मैले एउटा स्टल पनि लिइदिएँ। दिदीबहिनीहरूले केही गर्नुभएको चिज त्यहाँ लगेर राख्नुभयो भने सबैजनाले हेर्छ, आहा तपाईँको सामान कति राम्रो, यो सामान किनेर हामी लैजान्छौँ भनेर एकचोटि युज गरिसकेपछि त्यो सामान राम्रो छ भने त माग हुन्छ नि बजारमा। हाम्रो कहाँ कहाँबाट अघि म्याडमले ल्याउनु भयो गुन्द्रुकको कुरा, कहाँ कहाँबाट विदेशबाट लिएर आएको चिज किनेर खानालाई हामी नेपाली सक्ने, आफूले जानेको चिज बजारमा लगेर यो मेरो लिइदिनुहोस् है भन्नलाई लाज लाग्ने हामीलाई। विदेशमा गएर हाम्रो दाजुभाइले के अरे त्यो कृषिमा विभिन्न औषधिहरू बोकेर हाल्नुहुन्छ, टोयलेट सोर्नुहुन्छ, अर्काको घर सफा गर्नुहुन्छ। यहाँ हाम्रो नेपालमा गाई पालेर खानालाई पनि लाज हुन्छ। त्यही कारणले हामी नेपाली पछि परेको हो। अब हामी युवा पिँढीहरूले चाहिँ यो कुरालाई इन्कार गर्दै हामी चाहिँ जोस जाँगरको साथ हाम्रै नेपालमा केही गर्छु भन्ने एउटा हिम्मत लिएर चाहिँ अगाडि बढ्नुपर्छ। विशेष गरी महिला दिदीबहिनीहरू चाहिँ जब छोराछोरी सानो हुन्छ त्यतिखेर आफ्नो योग्यता क्षमता भए पनि बाहिर निस्किन नमिल्ने, अनि छोराछोरी ठुलो भइसकेपछि उमेर पनि गइसकेका हुने, अनि काम पनि धेरै वर्ष ग्याप भएर गरेपछि काम गर्न पनि गाह्रो लागे जस्तो हुने, म कतै कमजोरी पो हुने हो कि अरूको अगाडि प्रस्तुत गर्दाखेरि मैले सक्दिनँ कि भन्ने फिल पनि हुन्छ क्या। त्यस कारणले पनि दिदीबहिनीहरू चाहिँ एकदम पछि पर्नु भएको छ। दिदीबहिनीले यो काम गर्नुभयो भने, यस्ता कामहरू गर्नुभयो भने यहाँहरूलाई धेरै समय पनि चाहिएन दिनु।
छोराछोरी आउने बेलामा खाजा बनाएर खुवाउन नि भ्याउनुहुन्छ, श्रीमान आउने बेलामा खाना पकाएर राख्न नि भ्याउनुहुन्छ, आफ्नो घर पनि सफा गर्न भ्याउनुहुन्छ। अनि बचेको समयमा यो गर्नुभयो भने एकदम राम्रो हुन्छ। सबैभन्दा ठुलो कुरो त यहाँहरूले बजारको व्यवस्थापन पनि यहीँ गरिदिनु भएको रहेछ। यहाँहरूलाई भन्नै पर्दा मैले आन्तरिक कुरो हो यहाँहरूको, हाम्रो नगरपालिकाले लगानी गर्यो भने चाहिँ यो सामान चाहिँ फेरि यो संस्थाले पाउँदैन क्या। त्यो जुन जहाँ बनाउँछ नि त त्यहाँ त्यही मान्छेले लैजाने हो क्या हाम्रो चाहिँ, किनभने त्यो नगरपालिकाको सम्पत्ति हो नि त। त्यो आफू आफै युज गर्नलाई मात्रै हुन्छ। हामीले जुन संस्थालाई दिन्छौँ त्यो संस्थाले बनाउँछ, उहाँले सिकाउनु भयो बनायो, त्यो चाहिँ अब कसैलाई गिफ्ट दियो भने दियो, नत्र भए आफूले बनायो आफूले लैजानु भयो, त्यस्तो हो। किनभने त्यो नगरपालिकाको सम्पत्ति भएको कारणले संस्थाले गर्दाखेरि र उहाँहरूले आफ्नै लगानी गर्नुभएको छ, उहाँहरूले गर्न पाउनुहुन्छ। अनि अरू चाहिँ हाम्रो दिदीबहिनीहरूलाई यसरी समूह बनाएर लाग्ने भनेर उहाँले एकदमै राम्रो तार्किक विचार राख्नुभएको छ। यो विचारलाई चाहिँ हामीले उत्पादन मात्रै गरेर नि भएन, बजारसम्म जोड्नु पर्यो। बजारसम्म जोड्नलाई अलिकति एक्टिभ मान्छे चाहिन्छ, जहाँ पनि गएर बोल्न सक्ने मान्छे। त्यस्तो मान्छेले चाहिँ हामीले उत्पादन गरेको चिजहरू बजारसम्म पुर्याउनको लागि सहयोग गर्नुभयो भने, टिम बनाएर लाग्नुभयो भने यहाँहरू सफल हुनुहुन्छ। नगरपालिकाको तर्फबाट मैले गर्नुपर्ने सहयोग, यहाँलाई दर्ता गर्नु पर्ला, भोलि आउनु पर्ला, विभिन्न कामहरू गर्नु पर्ला, यो सम्पूर्ण सहयोग नगरपालिकाको तर्फबाट गर्ने म प्रतिबद्धता पनि गर्छु। र आगामी वर्षमा यहाँहरूले ल्याउनु भएको प्रस्तावलाई के गर्न सक्छु नगरपालिकाको तर्फबाट, एउटा वडा मात्रै पर्ने भएको कारणले मैले नगर स्तरीय भएको भए त यसै पटक पनि गराउन सक्ने होइन, तर नगर स्तरीय यो टोलको पर्छ क्या, यो यहाँ उहाँ सिंहटार कलङ्कीदेखिको मान्छे हुनुहुन्छ, भीमढुङ्गादेखिको मान्छे हुनुहुन्छ, त्यस कारणले यो पटक चाहिँ केही बजेट यहाँ लगानी गर्न सक्छु भन्न सकिनँ मैले। नगरसभा, विशेष नगरसभा हुँदाखेरि केही बजेट भयो भने यहाँहरूसँग सम्पर्क पनि गर्नेछु। र हाम्रो 5 नम्बर वडामा उहाँले भन्नुभएको जस्तै पोहोरको 45,000 रुपियाँ वडाले बजेट दिएछ एउटा महिला समूहलाई, त्यो के गर्ने त भनेर सोध्नुभयो क्या। मैले अरूले कसैको आँखा नपरेको काम गर्नुहोस् भने, के काम भनेको सातु बनाउने काम गर्नुहोस्, गुन्द्रुक बनाउने काम गर्नुहोस् भने क्या मैले दिदीबहिनीलाई। उहाँहरूले सातु बनाउनु भयो, सातु बनाएपछि बेच्न यत्तिकै मान्छे भुइँ लिन आउने। अनि हाम्रो महिला भवन छ, म चाहिँ पहिला उपमेयर नहुँदै अब पहिला बाहिरतिर हिँड्ने भएको कारणले मैले संसद कोषबाट यताउतिबाट ल्याएर एउटा महिला भवन बनाएको छु। अनि त्यो महिला भवनमा हामीले सबै सामान ठुलो चुलोदेखि लिएर त्यो सामानहरू सबै जोडेका छौँ क्या। अनि त्यहीँ बनाउने दिदीबहिनीले एउटा मेसिन ल्याउनु भएको, ती प्याक गर्ने, पुरा लिन आउने। उहाँहरूको त सबैजनासँग छलफल हुँदाखेरि चाहिँ हामीलाई पनि सातु चाहिन्छ, हामीलाई पनि सातु चाहिन्छ भनेर एकदम ठुलो मार्केटमा चाहिँ माग भएको छ। अनि त्यसलाई जोडेर सातु बनाउने, त्यसपछि गुन्द्रुक बनाउने अनि अचार बनाउने, यो तिनवटा कार्यक्रमलाई आइटमलाई जोडेर उहाँहरूलाई मैले संस्था दर्ता गराइदिँदैछु। अब संस्था दर्ता गराएपछि उहाँहरूलाई मैले भनेको छु चाइनाबाट आउने करोडौँ रुपियाँको चाहिँ बचत हाम्रो समूहले गर्नुपर्छ भनेको छु। त्यसको लागि के गर्नुपर्छ यस्तै भनेर मैले के गर्नुपर्छ म गर्छु भनेर म तयार पनि भएको छु। वडा नम्बर 4लाई बेकरीको ट्रेनिङ दिएको, उहाँहरूले चाइना गएर सम्पूर्ण मेसिन लिएर आएर बेकरी उद्योग खोल्नु भएको छ। अनि उहाँहरूले सटर लिएर ठाउँ ठाउँमा अब उहाँहरूले चलाउनलाई डराउनु भयो, म पनि तपाईँ पनि संस्थापक सेयर होल्डर बन्नुपर्छ भन्नुभयो। उहाँहरूले हालेको जति म पनि हालिदिन्छु, डुब्यो भने म पनि डुब्ने ल भनेर मैले दिदीबहिनीहरूलाई त्यति आँट दिएर एउटा बेकरी उत्पादन गर्ने सामान चाहिँ रेडी भइसकेको छ, अहिले चलिसकेको छ। दुईवटा तिनवटा सटर लिएर उहाँहरूले काम गर्न सुरु गरिसक्नु भएको छ। अब एउटा गाडी लिँदै हुनुहुन्छ, मैले लोन 2%मा पाएँ भने 1 करोड लोन निकालिदिन पाएँ भने एउटा गाडी निकालिदिन पाएँ, चोक चोकमा स्वयम्भू जस्तो मेला लाग्ने चोक चोकमा बिहान बेच्न पाएँ भने मार्केट बल्ल हुन्छ भनेर 5 स्टार बेकरी भनेर हामीले उत्पादन गरिसकेका छौँ। त्यस्तै गरेर मैले अरू त पनि दिदीबहिनीहरूलाई के भन्ने गरेको छु भने मैले गर्न सक्ने सबै थोक गर्छु, तपाईँहरू एक्टिभ भइदिनु पर्यो। अब मेरो समय हुँदैन, मैले त यस्तै समूहमा गएको बेलामा भन्ने हो। अनि म कहाँ आउनुभयो भने त्यहाँ केही अब त्यो प्राविधिक कुराहरू मिलेको छैन भने सम्बन्धित व्यक्तिलाई बोलाएर यो गर्दै भन्ने हो, त्यहाँभन्दा मैले केही गर्न सक्दिनँ। त्यस कारणले अब समय दिन नसक्ने भएको कारणले दिदीबहिनीहरूलाई चाहिँ एकजुट बनाएर दिदीबहिनीहरूलाई जसरी हुन्छ 5 वर्षको कार्यकालमा नागार्जुन नगरपालिकाको आधीभन्दा बढी दिदीबहिनीहरूलाई एउटा काममा संलग्न गराउनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसकारण पनि म आज पनि यहाँ आउन भ्याउने अवस्था पनि थिएन। मैले धेरै काम छोडेर पनि महिला दिदीबहिनीको काममा मलाई फेरि एउटा महिला भएको नाताले यहाँहरूले बोलाउनु भएको छ, म त्यहाँ उपस्थित हुनुपर्छ, यहाँहरूलाई मुख देखाउनुपर्छ भन्ने कारणले मात्रै म यहाँ उपस्थित भएको छु। जुन यहाँहरूले चाहिँ एउटा नगरपालिकाले नेपाल सरकारले गर्ने काम एउटा संस्थाले गर्नुभएको छ, बहुउद्देश्य सहकारी संस्था। संस्थाको काम पनि म यही भन्छु, हाम्रो नगरपालिकामा पनि 80-82वटा सहकारी संस्था छ। म के भन्छु भने पैसा उठाउने र राख्ने मात्रै काम हो तपाईँहरूको, लगानी गर्नुहोस् न, लगानी गरेपछि तपाईँहरूलाई पनि हुन्छ, हाम्रो दिदीबहिनीहरूले पनि एउटा रोजगार पाउनुहुन्छ। अनि त्यसपछि बरु नगरपालिकाले कतिजना मैले यकिन भएन, उहाँलाई पनि भने नगरपालिकाले के भनेको छ भने हाम्रो नगरपालिकाभित्र रहेका विभिन्न व्यक्तिहरूलाई यहाँ चाहिँ रोजगार दिनुभयो भने उहाँहरूलाई 1-2 वर्षको लागि कर पनि छुट भनेर पनि पास गरेका छौँ, नगरसभाबाट पास गरेका छौँ। त्यो कतिजना भनेर यकिन छ उहाँलाई भन्न सकिनँ मैले, त्यो पनि हेर्नेछु म। त्यो हेरेर मिल्यो भने उहाँहरूलाई फोन पनि गर्छु, उहाँहरूको नम्बर पनि छ। यस्तै सहकारी संस्थाहरूले धेरै पैसा उठाउनु भएको छ, करोडौँ करोडौँ अरबौँ पैसा छ अहिले सहकारी संस्थाहरूसँग। त्यो लिएर नराख्नुहोस्, ऋण मात्रै नदिनुहोस्। देश विकास गर्ने हो भने त्यो चाहिँ हाम्रै स्थानीय तहमा लगानी गर्नुहोस्। बरु स्थानीय तहसँग चाहिँ यो चाहियो हामीलाई, ऊ चाहियो सहुलियत भनेर माग गर्नुहोस्। हामी नीतिगत रूपमा पास गर्छौँ, त्यो भोलि नियम कानुन जस्तै बनेर नगरपालिकामा अगाडि बढाउनुपर्छ भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। हामीले सहकारीहरूसँग अब यहाँ पनि उता दर्ता हुँदो रहेछ, नत्र भएदेखि हामीले सहकारीको बैठकहरू राख्ने गरेका छौँ। सहकारीको बैठकहरूमा यहाँहरू पनि उपस्थित हुनुभयो भने नागार्जुन नगरपालिकाको सहकारी संस्थाहरूलाई के के गर्दैछ भन्ने कुरो यहाँलाई पनि थाहा हुन्छ। तर अहिले दुईटा नगरपालिकामा हेर्नलाई प्रदेशमा पर्ने भएको कारणले स्थानीय तहमा हेर्नको लागि चाहिँ यहीँ नगरपालिका जस्तै हाम्रो यहाँ 1 नम्बरमा दर्ता भयो भने पनि यहाँहरूले 10वटा वडा हेर्न पाउनुभयो, तर महानगरमा जान पाउनु भएन। त्यो भयो भने फेरि प्रदेशले हेर्छ। त्यस कारणले यहाँहरूसँग धेरै चिनजान पनि हुन पाएको थिएन। खास गरी यहाँहरू पनि गोर्खा धादिङको एउटा टिम हुनुहुँदो रहेछ। म पनि माइती धादिङ भएको कारणले एकदम नजिक, एकदम आत्मीयता बढेको छ यहाँहरूसँग। यति धेरै दिदीबहिनीहरूसँग पनि चिनजान हुने मौका पाइयो। कतिपय त म उपमेयर भनेर चिन्नु नि भएको थिएन होला, अलिकति नयाँ नयाँ अनुहारहरू पनि देखेँ मैले होइन। अब म चाहिँ फेरि यस्तो कार्यक्रममा हिँडिरहने भएर कार्यक्रममा उपस्थित हुने दिदीबहिनीहरू प्रायः सबै चिन्छु म, सबै चिन्छु। उहाँहरूले चाहिँ मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु होइन। यहाँ चाहिँ अलिकति नयाँ नौलै लाग्यो मलाई। उहाँ म्याडम चाहिँ भेटिरहेको मैले म्याडमलाई चाहिँ देख्नु बित्तिकै भने म त फेरि चिनिहाल्छु है। त्यस कारणले यहाँहरूले जुन जोस जाँगर लिएर अगाडि बढ्नु भएको छ, यो संस्थाले यहाँहरूलाई सहयोग गरेको छ, यसले चाहिँ नगरपालिकालाई नै टेवा दिएको छ भन्ने मेरो बुझाइ छ, ठम्माइ छ। यसलाई अगाडि बढाउनको लागि म एउटा महिला पनि भएको कारणले मैले सक्ने सहयोग यहाँहरूलाई सधैँ हुनेछ भन्दै यहाँहरूले जुन कार्यक्रम सुरु गर्नुभएको छ, चाँडै नै उद्योग दर्ता गर्नुहुनेछ। उद्योग दर्ता गरेर नगरपालिकामा उपमेयर साहब हामीले उद्योग दर्ता गरे भन्न आउनुभयो भने, गर्न आउनुभयो भने पनि यहाँहरूलाई परेको अप्ठ्यारो सबै थोक फुकाइदिने मेरो काम म गरिदिनेछु भन्दै जुन गरिमामय उपस्थिति यहाँ धेरै दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, यस्तो सभामा आउनको लागि यहाँहरूले मलाई चाहिँ प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो। यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
जाल्पा बहुद्देश्य सहकारी संस्था लिमिटेड प्रमाणपत्र। जाल्पा बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सिपमूलक उद्यमशील परियोजना अन्तर्गत मिति 2076 मङ्सिर 15 गतेदेखि पौष 15 गतेसम्म एक महिने मखमली जुत्ता तथा कपडाको जुत्ता तथा चप्पल बनाउने तालिममा तपाईँ रिता विमली कुँवर ज्यूलाई सम्मिलित हुनुभएर सफलतापूर्वक उत्तीर्ण हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। नमुना सबै एउटै हो, नाम मात्रै फरक छ। क्रमशः अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी मनिला थापा, क्रमशः बोलाएँ है मैले। मनिला, सुनुमाया चापागाई, अर्याल, फटाफट आउनु। रामपति कुमारी चौधरी, निस्किनै गर्नु है, कहाँ कहाँ बस्नु भएको छ।
फटाफट।
सरिता अर्याल, ईश्वरी थापा सँगसँगै ताली बजाउनु है। अब ईश्वरी थापा, सोनिता पन्त,